हामी यो नयाँ राजनीतिमा आएको नयाँ पुस्ताले पुरानो पुस्ताबाट केही सिक्नुपर्छ, उहाँहरूको अनुभव हाम्रो लागि मार्ग निर्देशन गर्न सक्ने एउटा महत्त्वपूर्ण आधार हुन सक्छ भनेर एउटा संवाद श्रृङ्खला सुरु गरेका छौँ। त्यसको यो संवाद श्रृङ्खलामा आइदिनु भएकोमा हजुरलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँले बोलाउनु भयो, निम्तो दिनुभयो, आएँ। मलाई खुसी।
कस्तो छ अहिले हजुरको स्वास्थ्य कस्तो छ?
स्वास्थ्य ठिकै छ, इलाजमा छ। आज पनि एउटा सानो ऊ थियो सर्जरी, त यो थाहा थिएन आजको, तर आइहाल्यो डाक्टर साहब त्यहीँ आएर घरैमा गरिदिन्छ, निवासमा आएर। अब तपाईँले समय दिएको थिएँ त्यसले आएको।
धन्यवाद। यो अलिकति स्वास्थ्यका केही चुनौतीका बावजुद आइदिनु भएको छ। हजुरको उमेर अहिले कति? 83 त्यस्तै भयो, 83 भयो।
त्यस्तै हो, त्यसो।
हजुरको जन्म, बाल्यकाल जन्म कहाँ भयो, बाल्यकाल कस्तो रहेको थियो?
महोत्तरी जिल्ला हो, एकरैया गाउँ हो, त्यही हाम्रो चाहिँ जन्मस्थल त्यही हो।
आजभन्दा 70-80 वर्ष अगाडि त्यो गाउँ कस्तो थियो, बाल्यकाल कसरी बित्थ्यो?
म बाल्यकालमा पनि गाउँभन्दा बाहिर नै महोत्तरीको नै अर्को ठाउँमा धेरै बसेको हो। र यता आएर चाहिँ पहिला सर्लाही, यो जन्मसङ्ग्रहको समयमा सर्लाहीमा थिएँ। जन्मसङ्ग्रह सर्लाहीमा त जित्यौँ हामी, तर लस भयो बहुदल पछाडि।
36 सालको जन्म सङ्ग्रहतिर चाहिँ हजुर सर्लाही नै हुनुहुन्थ्यो।
सर्लाही, त्यस बेलादेखि सर्लाही नै थिए। अब यता आएर चाहिँ पार्टी काङ्ग्रेस पार्टीलाई छोड्नु पर्यो। त्यो कुनै गुनासोले होइन, कुनै अरू, किनकि मधेसको अवस्था त्यस बेला धेरै गम्भीर थियो, आन्दोलन भइरहेको थियो, त्यहाँको मानिसहरूको मधेसको आवाज थियो कि तपाईँ मधेसलाई हेरिदिनुहोस्, आउनुहोस् मधेसमा, अनि म गएको हो।
अनि तर अलिकति पुरानो हजुरको प्रारम्भिक शिक्षा कहाँ भयो,
पुरानो शिक्षा त त्यही गाउँको एउटा स्कुल, पुरानै स्कुल थियो पहिला, एउटा जमिनदारको पोखरीको किनारमा उसको थियो दलान जस्तै खाली, त्यसैमा चाहिँ गुरुजी पढाउँथे। अनि पछि त्यही चाहिँ प्राइमेरी स्कुलको रूपमा चाहिँ मान्यता पायो। अहिले चाहिँ इकरहिया साइडमा हाम्रै गाउँमा त्यो स्कुल छ, त्यहीँबाट चाहिँ पढेर त्यसपछि परिहार इन्डियामा पर्छ, परिहार स्कुलबाट चाहिँ ऊ एसएलसी या म्याट्रिक गरेको हो। अनि अब कलेजको पढाइ त यतैतिर
कहाँ पढ्नु भएको अनि कलेज?
जनकपुर।
जनकपुरमा। के विषय पढ्नुभयो?
अब जनकपुरमा चाहिँ मेरो विषय थियो हिस्ट्री थियो, इकोनोमिक्स थियो।
अनि हजुरको अब राजनीतिसँगको सम्बन्ध, राजनीतिक चेतनाको विकास नै कहिलेदेखि निर्माण हुन थालेको हो? स्कुल पढ्दादेखि नै थियो कि अलिकति कलेज पढ्न थालेदेखि राजनीतिको चासो बढेको, कुन कुन उमेरमा अलिकति बढी राजनीतिमा चासो बढेको हजुरको?
महोत्तरी अलिकता राजनीतिक दृष्टिकोणले पहिलेदेखि नै राणा शासनकालमा पनि नाम भएको जिल्ला थियो, त्यस कारण अलिकता उत्सुकता थियो। तर स्कुल लाइफमा आउँदाखेरि हुन त एसएलसी या म्याट्रिक त म बाहिरैबाट गरेको हो।
तराई गाउँमा आउँदाखेरि जो गाउँको राजनीतिक अवस्था अथवा जिल्लाको अवस्था थियो, त्यो रुचि थियो त्यस बेला।
त्यहाँ कस्तो माहौल थियो? इन्डियाको स्कुलको माहौल थियो कि कुन कुन माहौलले अलि बढी राजनीतितर्फ
होइन, इन्डियाको माहौलमा त भर्खर इन्डिया चाहिँ त्यस बेला सायद 5 कि 7 वर्ष भएको थियो स्वतन्त्र भएको।
स्वतन्त्र भयो?
त्यहाँ त अर्कै अब स्वतन्त्रताको वातावरण थियो। हाम्रो यहाँ चाहिँ जुन बेलामा उता त पढिरहेको थियो, त्यो पहिलो चुनाव भएको थियो
ए हजुर, नेपालको पहिलो संसदको 2015 सालको चुनाव।
संसद त इन्डियामा नै पढ्न गएँ। त्यसै बेलामा चाहिँ एक साल कि डेढ साल जति सायद भएको हो, सरकार यहाँ चलेको हो। त्यसपछि
त्यति बेलाको महोत्तरीतिर अथवा तराईतिर, तराई मधेसमा अथवा राष्ट्रिय रूपमा अलिकति बढी चर्चित नेताहरू को हुनुहुन्थ्यो?
अब नेताहरू त महोत्तरीमा चाहिँ रामनारायण मिश्र, महेन्द्रनारायण निधि, रुद्रप्रसाद गिरी, सरोज प्रसाद कोइराला, एकजना बेनी माधव सिंह, उहाँहरू सांसद पनि थिए पहिलो उसको। महोत्तरीबाट 5वटा क्षेत्र थियो कि 7वटा,
कति सालतिर चाहिँ हजुर पार्टीमा जोडिनु भयो औपचारिक रूपमा राजनीतिक पार्टीमा,
त्यो साल त मलाई अब याद।
अथवा कुन पढ्दै कलेजमा पढ्दै हुनुहुन्थ्यो कि के के गर्दै हुनुहुन्थ्यो त्यति बेला?
कलेजमा पढ्दाखेरि त एक्टिभ भइहाल्यो नि,
एक्टिभ हुनुहुन्थ्यो? स्कुलमा एक्टिभ हुनुहुन्थ्यो?
होइन स्कुल त उतै
उतै पढ्नु भएको भएर खासै एक्टिभ भनेपछि जनकपुर आएर पढ्न थालेपछि राजनीतिमा एक्टिभ हुन थाल्नुभयो। अनि त्यसपछि सदस्यता नै लिएर एक्टिभ हुनु भएको थियो कि खालि त्यति बेलाको राजनीतिक माहौल नै त्यस्तो थियो?
होइन। त्यस बेला दुई किसिमको राजनीति थियो कलेजहरूमा। एउटा चाहिँ डेमोक्रेट हुन्थ्यो, पार्टीहरूको नाम त प्रतिबन्धित थियो तर सबै पार्टी, र लेफ्टहरू प्रगतिशील आफूलाई भनेर गर्थे।
ए हजुर,
र हामीहरूको समयमा नै नेवी सङ्घको, नेपाल विद्यार्थी सङ्घको स्थापना यहीँ काठमाडौँमा समय समयमा हामीलाई त्यसमा पनि पक्राउ गर्यो, पछि सजाय नै गर्यो।
हजुर चाहिँ पहिलोचोटि कहिले पक्राउ हुनुभएको थियो?
त्यही कलेज जीवनमा त केही भयो त अब हामी ऊ प्रेसिडेन्ट थिए
प्रेसिडेन्ट हुनुहुन्थ्यो नेवी सङ्घको?
जनकपुर कलेज। नेवी सङ्घ त पछि भने एक सालपछि त्यो संस्थापक मध्ये हो हामी। त्यहाँ चाहिँ चुनाव भयो, त्यसमा चाहिँ डेमोक्रेट प्यानलबाट जितेको।
अनि त्यो उमेरमा के कारणले अब प्रगतिशील कम्युनिस्टहरू प्रगतिशील भनेर चिनिन्थे, यता डेमोक्रेटहरूलाई?
अब नाम थियो, अब कम्युनिस्टहरू आफूलाई कम्युनिस्ट नभनिकन, किनकि पार्टीको नामले त ऊ थियो, सबले सबलाई चिन्थ्यो।
ए हजुरलाई चाहिँ के कुराले आकर्षण गर्यो त अलिकति यो डेमोक्रेट लाइनमा त्यति बेला?
होइन, डेमोक्रेट के छ कि एक त हाम्रो जो समाज छ त्यो विभिन्नताले भरिएको छ, त्यसैले डेमोक्रेसी भएपछि सबैले आफ्नो कुरा त काम होस् नहोस् आफ्नो कुराले त आफ्नो कुरा त भन्न पाउँछ, त्यही ऊ थियो। किन समाज त त्यस बेला सप्रेस थियो, दबाइएको थियो, स्थिति समाजको त्यही थियो। त्यस बेला राणा शासनबाट मुक्त भयो, केही छिन त्यस्तो एक किसिम गाउँमा जमिनदारहरूको दबदबा हुन्थ्यो। पछि आएर न अलि बिस्तारै बिस्तारै चिन्तन, एजुकेसनको साथसाथै चिन्तन वृद्धि भएको छ। र मधेसीहरूको योगदान हुँदाहुँदै पनि जहाँ तक सहभागिताको प्रश्न छ त्यो निम्न थियो, न्यून थियो त्यो। अब यो सब कारण थियो। त्यस बेला कि हाम्रो प्रोफेसरहरू पनि भन्थ्यो कि मधेसको लागि किन तिमीहरू गर्दैनौ, किन कि अहिले हाम्रो कुरा केही कोही सुन्न पनि सुन्न तयार छैन। डेमोक्रेसी आएपछि कम्तीमा कुरा त भन्न पाइन्छ नि, सुनोस् नसुनोस् होइन, बोल्न त पाउँछ नि त्यो। त्यसैले लागेको डेमोक्रेसी त डेमोक्रेसी कहिले आउँछ डेमोक्रेसी त्यो पनि थाहा थिएन, तर डेमोक्रेसी आउँछ, समाजमा परिवर्तन हुन्छ हुन्छ, त्यो विश्वास थियो।
त्यो विश्वास, त्यो चेतना निर्माणमा केले भूमिका खेलेको थियो? पढे हजुर त्यति बेलाको नेतृत्व नेताहरूको सम्पर्क थियो कि किताबहरूको अध्ययन थियो कि पढाइ थियो कि
होइन, अध्ययन र नेताहरूसँग त्यस्तो अब बाल्यकाल त भनौँ न उतैतिर बितेको हो मेरो धेरै जसो। प्रारम्भिक एजुकेसन र हाई स्कुलसम्म, हाई स्कुल भन्थ्यो त्यो उतैतिर इन्डियातिर नै भएको हो। त्यसै कारण कुनै पोलिटिकल लिडरसँग चाहिँ डाइरेक्ट हाम्रो थिएन, सम्पर्क थिएन। नेताहरू नजिकैका गाउँका पिप्रा रहेको एकदम टाँसिएको ऊ अहिले पनि पिप्रा गाउँपालिकामा नै एक रहिया पर्छ, वार्ड नम्बर 1 हो। त रामनारायण मिश्र उहाँ त्यहीँको हुनुहुन्थ्यो। त त्यो पनि नजिकै चिनाजान यो सब हुन्छ भएको हो। अब विनय माधव सिंह चाहिँ पश्चिम महोत्तरीको चुनाव जितेका थिए काङ्ग्रेसबाट। उहाँहरूको नामबाट परिचित सुन्थे, विशेष सम्पर्क थिएन, तर नामहरू सुन्थे, किनकि नजिकै नजिकै गाउँको नेता।
कस्तो किताबहरूले बढी असर गर्यो त राजनीतिक चेतना वृद्धि गर्नलाई? अध्ययन अथवा के पत्र पत्रिकाको? अब त्यति बेला त पञ्चायतकालमा त त्यति धेरै खुला समाज पनि थिएन।
होइन, अब किताबको जहाँ त समाज छ त सोसलिस्ट विचारसँग सम्बन्धित इन्डियाको डाक्टर राम मनोहर लोहिया, त्यसपछि मार्क्स, लेनिन, यिनीहरूको किताब मैले धेरैजसो किताबहरू जेल जीवनमा नै पढेको, अध्ययन गरेको हो।
कति जति समय बिताउनु भयो जेलमा यो प्रजातन्त्र 5-6 साल लगायत त्यही समयमा धेरै किताबहरू पढ्ने मौका मिल्यो।
खोइ 5-6 साल किताबहरू त्यो साथीहरू पुऱ्याइदिन्थ्यो त्यसो किताब। र जेलमा पनि बडा ऊ थियो, जस्तै छापाको छ भने जेलमा त्यस बेला ऊ निस्कन्थ्यो, के भन्छ, बीपी कोइराला बस्नुहुन्थ्यो त्यहाँ बनारसमा, र तरुण भन्ने पत्रिका निस्कन्थ्यो त्यस बेला। क्या त त्यो छापाको देखेर त्यसलाई रोकटोक गर्दैन थियो। हातले लेखेको चाहिँ पढेर ऊ गर्थ्यो, छापाको छ भने त छापिसकेको छ, त्यही बुद्धिमाको त्यही जस्तोसुकै किताब भयो, जस्तोसुकै पत्रिका भयो भने त्यो छापाको हो भन।
छापाको भनेपछि जान दिन्थ्यो।
त्यो मलाई कोरोनेसनको समयमा राजा वीरेन्द्रको कोरोनेसन भइरहेको थियो, त्यस बेला हामी चाहिँ इन्डियामा बस्नु परेको थियो।
यहाँ बहुत परेसान गर्न थाल्यो। केही भएन अनि राखिहाल्ने, थुनामा राखिहाल्ने, परेसान गर्ने, खोजिरहने कहाँ छ कहाँ छ के छ, घरमा बस्न पनि मुस्किल, त्यस्तो गरिदिएको थियो। अनि बाध्य भएर उतातिर गएँ। कोरोनेसनको बेलामा चाहिँ फरेन एक्ट अन्तर्गत चाहिँ हामीलाई गिरफ्तार गरेर मुजफ्फरपुर जेलमा राख्यो।
ए, इन्डियामा नै मुजफ्फरपुरमा फेरि राख्यो जेलमा 1972तिर, 28 सालतिरको कुरा।
जेलमा।
त्यसपछि हजुर प्राध्यापक पनि भएर
त त्यहाँबाट अब म एमए पास गरिसकेको थिएँ। त्यो इन्डियामा नि हुँदा चाहिँ जनकपुर कलेजमा युनिभर्सिटीले चिठी पठाइदिएको थियो, तर म जोइन गर्न सकिनँ। त तिनीहरूलाई थाहा थियो कि म प्रोफेसर भन्थ्यो, त मैले जोइन गरेको छैन, तर किन खण्डन गर्ने प्रोफेसर, तिनीहरू कम्प्लेन गरेको थियो नि एउटा प्रोफेसर छ भने। त्यहाँबाट निस्किसकेपछि चाहिँ गएर जोइन गरेँ
जेलबाट निस्केपछि अनि कलेज जनकपुरमा जोइन।
जनकपुरको। अब कलेजमा पुग्दाखेरि अब विद्यार्थीहरू साथ गएको थियो, सब दङ परेको थियो कसरी, किनकि सबलाई उ थियो कि समातिहाल्छन्।
तर फेरि लामो समय हजुर डेमोक्रेट भएकै कारणले गर्दा त्यति बेला फेरि जागिरबाट पनि निकालिनु भयो
करिब एक वर्ष कि सवा वर्ष त्यहाँ उ गर्यो, निकालेर जेलमा राख्थ्यो। एक्टिभ नै थिए, निकाले पनि सर्भिसबाट निकाले पनि एक्टिभ थियो। लुकी छिपी बस्नु परिरहेको थियो।
लुकीछिपी। अनि त्यसपछि सर्लाही जानुभएको हो, त्यसपछि मलङ्गवामा गएर
जन्मसङ्ग्रहको घोषणापछि सर्लाहीमा
36 सालपछि चाहिँ बल्ल सर्लाहीमा, अनि त्यहाँ वकालतको प्र्याक्टिस पनि त्यहाँ
गएँ। अब होइन, त्यो के भयो कि सुरु भएको हो त्यही। अब जन्मसङ्ग्रहमा चाहिँ सर्लाही त जित्यो, तर हामी लस गऱ्यौँ, बहुदलवादी भनौँ, लस गऱ्यो।
बहुदलवादी। हजुर,
अनि अब काम केही रहेन, त वकालत त अलिअलि सुरु भएको थियो। कहाँ जाने, अब जलेश्वरमा पनि वकालत सुरु गर्दाखेरि नै समातेर राखिदियो, केही गर्ने अनि समातेर राखिदिने,
जे केही गर्ने बित्तिकै समातिहाल्थ्यो।
समातिहाल्ने त्यो अवस्था थियो। त्यहाँ पनि बराबर परेसान गर्थ्यो त्यो सर्लाहीमा पनि। प्राइभेट कलेज पछि त्यसमा पनि म केही दिन पढाएँ। पढाउनको लागि सुरु सुरुमा यसै पढाइदिन्थेँ, त्यसपछि चाहिँ केही पारिश्रमिक दिएर बजाप्ती नियुक्ति पनि गर्यो। तुरन्तै तुरन्तै खुलेको थियो, प्राइभेट कलेज थियो, अनि शिक्षकहरूको जरुरत थियो। बिहान बिहान मर्निङ क्लास हुन्थ्यो, दिउँसोतिर त अदालत मर्निङमा पढाउँथ्यो। त्यहाँ पनि प्रशासकहरू रुचाउँदैन थियो।
अनि 46 सालको आन्दोलन भयो, प्रजातन्त्र आयो, त्यसको पनि हजुरले त्यहाँ बसेरै नेतृत्व गरिराख्नु भएको थियो,
त्यसो भए जेलैमा थियो, जेलैमा थिएँ।
जेलैमा हुनुहुन्थ्यो।
अनि होइन, 36 सालको जेलैमा थियो। जन्मसङ्ग्रहको घोषणा भएपछि के भएछ कि जति दिन समय बितिसकेको थियो त्यति सजाय गरेर छोडिदियो।
46 सालको आन्दोलनको वरिपरि पनि जेलमै हुनुहुन्थ्यो?
46 सालको म जेलमा त थिएन, ऊ भएको थियो, त्यो के स्टोभ बर्स्ट भएको थियो। भाइहरू पनि त्यसमा त्यहीँ हुनुहुन्थ्यो।
हजुर, म थिएँ त त्यति बेलादेखि नै।
हस्पिटलमा भर्ना थिएँ। अब हस्पिटलबाट यहाँ काठमाडौँमा त्यहाँको डाक्टरले रिफर गरिदियो। अनि टिचिङमा चाहिँ इलाज गराएँ। हाम्रो सारूको घर काठमाडौँमा नै छ, त्यो भाइले देखेकै हो, होइन, त्यहीँ बस्थे।
त्यसपछि त अब प्रजातन्त्र आइहाल्यो, संविधान बन्यो, चुनाव भएपछि हजुर सर्लाहीको 5बाट निर्वाचित भएर फेरि पहिलो जननिर्वाचित, अब 46 पछिको आन्दोलन पछिको पहिलो संसदमा उपसभामुख रहनुभयो। त्यो अनुभव कस्तो थियो?
ठिकै थियो। अब त्यो पहिला संसद थियो, नयाँ जोस, त्यो उमङ्ग थियो, सङ्घर्ष गरेर आएको सबै धेरै जसो नयाँ र पुरानाको मिक्स थियो। नयाँ जो तुरन्त तुरन्त सङ्घर्ष गरेका थिए युवाहरू र पुराना काङ्ग्रेसको धेरैजसो लिडर्सहरू, कम्युनिस्टको पनि पुराना लिडर्सहरू, उहाँहरू मनमोहन अधिकारी, मैनाली जो हुनुहुन्थ्यो, राधाकृष्ण मैनाली, उहाँहरूको पनि पुरानो लिडर्सहरू र नयाँ धेरैजसो नयाँ, काङ्ग्रेसको धेरैजसो पुरानो, अब उनीहरू धेरैजसो जेलमा बसेको। अब कम्युनिस्टहरूको पनि भूमिगत जीवन, भूमिगत भन्थ्यो, चुपचाप बसे, तिनीहरू चाहिँ निर्वाचित भएर आएका थिए। मैले त्यो सङ्घर्षै गरेको पहिला संसदमा। राप्रपाको पनि एकजना थियो, के अरे त्यसो बेला पश्चिमतिरको दार्चुलाको।
अहिले जस्तै गत साल संसदमा जम्मा एउटा मात्रै विधेयक पारित भयो भन्ने छ, धेरै जनगुनासो पनि छ, खासै विधेयकहरू सदन संसद जति सक्रिय हुनुपर्ने थियो त्यति छैन भन्ने एकदमै धेरै गुनासो सुनिन्छ। र मलाई आफूलाई पनि, म अब भर्खर पहिलो पटक सांसदको रूपमा सदन प्रवेश गर्दै गर्दाखेरि जुन सक्रियता सदनले यो विधायकी भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो निर्वाह गर्न नसकेको हो कि जस्तो लाग्छ।
अहिले संसदीय व्यवस्था नै स्लो मुभिङ सिस्टम हो। समिति इत्यादिद्वारा चाहिँ उसमा पुगिन्छ, धेरै समितिहरूमा बहस हुन्छ। अब समितिहरूको काम कारवाही के छ कि त्यहाँ जेनरली यो प्रयास गरिन्छ कि सहमतिको आधारमा विधेयकहरूमा जो संशोधनहरू आएको हुन्छ त्यो संशोधनहरू त्यो सहमति भएन भने त्यो फेरि समिति पनि बहुमतको आधारमा जान सक्छ र जान्छ। त यो सब गर्दाखेरि चाहिँ बिना कुनै अवरोधको एउटा विधेयकलाई चाहिँ 16-17 दिनभन्दा बढी समय लाग्दैन, सारा प्रक्रिया हो। तर समितिहरूमा जाँदाखेरि समय लाग्छ। फास्ट मुभिङ सिस्टम यो होइन। सबैको चित्त बुझाएर अगाडि बढ्नु त एउटै चुल्हामा सबै खाने त राम्रो कुरा हो, तर कसैलाई गुलियो मनपर्छ त कसैलाई पिरो मनपर्छ। त संसदको त्यस किसिमको रूप हुन्छ, विभिन्न विचारको मानिसहरू हुन्छ र सबैसँग चाहिँ आपसमा इन्टरेक्सन हुन्छ, त्यसपछि मात्रै कुनै काम अगाडि बढ्छ। अब हाम्रो संसदको समय समयमा ब्रेक पनि भएको छ, कन्टिन्युटी देखाएको छैन। त्यसैले तर यो पनि कुनै राम्रो रेकर्ड होइन, एउटा विधेयक मात्रै पास हुनु, त्यो पनि बाध्यतावश पास भएको। यस्तो आन्दोलन चलिरहेको थियो, त्यो मिटर ब्याजी भन्थ्यो, त्यो सुन्थ्यो, फेरि त्यो पनि सन्तुष्ट छैन। त्यही हो। अब तपाईँहरू आउनुभयो, अब बनेको अवस्थामा, चलिरहेको अवस्थामा तपाईँहरूको अनुभव नयाँ अनुभव छ।
भनेपछि 2048, हजुरले त 48देखिको सदन हेरिराख्नु भएको छ, विभिन्न भूमिकामा रहेर सधैँ नै हाम्रो यो पछिल्लो 30 वर्षको अनुभव यस्तै सदन यति नै स्लो मुभिङ हो कि यो अलि पछिल्लो समयमा केही परिवर्तन देख्नुभयो?
होइन, 2.5-3 वर्षसम्म चाहिँ पहिलो संसदले करिब 2.5-3 वर्षसम्म काम गरेको हो। त्यसमा फाउन्डेसन धेरै कामहरूको चाहिँ फाउन्डेसन स्टोन माने ऊ गरेको हो। तर त्यो पनि पुरा समय ऊ गर्न सकेन। पूर्ण ऊ भयो, मध्यावधि चुनाव भयो, त्यसमा चाहिँ लार्जेस्ट पार्टी एमाले आयो, काङ्ग्रेसको 84 उसको 88 भयो। अनि सरकार बनाउने अवसर र राजपाको 19 जना थियो संसदको, त्यो पनि सरकार चाहिँ पटक पटक बदल्यो। त्यसपछि फेरि चुनाव भयो, फेरि काङ्ग्रेसको बहुमत भयो। कुनै पनि सरकार चाहिँ 5 वर्ष लगातार चाहिँ गरेको छैन, ब्रेक हुँदो रहेछ। अब एक त विभिन्न विचारधाराको हाम्रो जुन समाजको रूप छ त त्यही रूप त पोलिटिक्सको पनि हुन्छ नि, विभिन्न किसिमको। अब पहाडको चाहिँ उदाहरणीय वीरता प्रभावले वीरता भनौँ न, काठमाडौँको उच्च कोटिको सामाजिक जीवन छ, बडा सभ्य शिष्ट यहाँको माने मधेसको सामान्य किसानी जीवन हो, आफ्नो खेती गर्ने त्यसैमा रुचाउने हो। यस किसिमको समाज हामी भन्छौँ, विविधताले भरिएको हाम्रो समाज हो। विभिन्न किसिमका भाषा, संस्कृति, धर्म, तर मिलेर चाहिँ बसिआएको अहिलेसम्मको जुन इतिहास छ। तर राजनीतिक स्थिरता चाहिँ पोलिटिकली पिसफुल हिस्ट्री छैन हाम्रो, पोलिटिकल हिस्ट्री पिसफुल छैन। सो मारकाट, हिंसा, षड्यन्त्र इत्यादि चाहिँ भइरहेको हुन्छ। इभिन
त्यो किन हुन्छ?
अब किन हुन्छ, अब त्यो भनौँ न, सत्तामा जानको लागि सबदिनदेखि चाहिँ शासन आइरन रड डिक्टेटरसिप, अनि सत्तामा जानको लागि पनि मारकाट गर्नु पर्यो। अब जो जेलमा राखिया छ या त त्यस बेलाको थियो, या त जेलमा जानु या त मारिदिने, जेलमा जाने, पठाइदिने, सबभन्दा कम सजाय बढिया अवस्था बाँधेर जाऊ उतातिर, पहिलेदेखि नै चलिआएको छ हाम्रो उसमा। यसो हेर्दाखेरि चाहिँ अब राणाहरूको एउटै वंशको शासन थियो, तिनीहरूको पनि भाइ भाइमा नै मारकाट हुन्थ्यो। अनि भागेर कहाँ जाने, जो कमजोर पऱ्यो त्यो त्यहाँ बाहिर जान्थ्यो, नजिकमा बिहार पर्थ्यो, युपी पर्थ्यो, अनि त्यहीँ बसेर खुराफात गर्ने। त सबभन्दा नियरेस्ट ठाउँ को थियो? मधेस हुन्थ्यो। ताकि त शासकै वर्गको थियो, त कोही न कोही न कहीँ न कहीँ त उसको शुभचिन्तक पनि चुपचाप साइलेन्टली बसेको थियो नि देशभित्र। जस्तै पार्टी सिस्टममा धेरै जसो उता बसे त केही न केही त भित्र पनि थियो नि, चुपचाप बसिरहेको छ। तिनीहरू पनि समय समयमा राखिदिन्थ्यो, तर तिनीहरू बाहिर गएन, देशैमा बस्थ्यो। त त्यसैले यो हाम्रो पोलिटिकल जुन डेभलपमेन्ट भएको छ त्यो संस्थागत रूपमा देखिएको छैन। जहिले पनि षड्यन्त्र भएछ, हत्या भएछ, यो सब चाहिँ र अहिले पनि त्यो त्यसबाट मुक्त भएको छैन। त्यो मेयर कहीँ मारिए त वार्ड अध्यक्ष कहीँ मारिए, मारिदिन्छ, गोली नै ठोकिदिन्छ भने यसकै त छुटमुट धेरै हुँदैन, तर भइ त रहेको छ। अब हाम्रै साथीहरूलाई जेलमा छ, त्यो आजीवन कैदको सजाय गरिदियो। संयुक्त मधेसी मोर्चाका चाहिँ नेताहरूलाई चाहिँ आजीवन कैदको सजाय, बिचरा भागेर बस्नु परेको छ त। त्यो फैसला पनि हामी फैसलासँग सहमत छैन, तर अदालत एक त यस्तो छ कि उसको सम्मान गर्नै पर्छ उसले, र कानुनको परिबन्धमा परेपछि फेरि कानुनैबाट छुटकारा हुन्छ, अरू कुनै उपाय हुँदैन। या त टोटल सिस्टम चेन्ज होस्, तर किताब त त्यही रहिरहन्छ नि, त्यो सबभन्दा पछि चेन्ज हुन्छ, कानुन सबभन्दा पछि चेन्ज हुन्छ, पोलिटिकल चेन्ज त यो होइन।
अनि त्यही कानुन संसदले नै कानुन बनाउने हो। अब हामी कहाँ विभिन्न खाले कानुनहरू बनाउने ठाउँमा हामी छौँ र अब पछिल्लो त झन्डै 30 वर्षभन्दा अलिकति बढी, झन्डै 33-34 वर्षदेखि त केही हदसम्म हामी प्रजातन्त्रको अभ्यास त गरिराखेका छौँ नि। त्यसको सर्वोच्च स्थानमा, कानुन बनाउने सर्वोच्च स्थानमा त जनप्रतिनिधिहरू नै हुनुहुन्छ। तर किन यति सुस्त किन छ त हाम्रो प्रक्रिया?
होइन, सुस्त मैले भनिहालेँ, एक त उस सिस्टम नै जो फास्ट मुभिङ सिस्टम होइन, slow moving system by legislation भन्छ नि, डेमोक्रेटिक सिस्टम जुन हो लेजिस्लेसनद्वारा चाहिँ कानुन बनाएर त्योद्वारा चाहिँ हो। अब त्यसमा कानुन बनाउनमा समय लाग्छ, नलाग्ने होइन। सबैले स्वीकार गरेको छ भने त्यसको त प्रक्रिया हुन्छ नि, पहिला दर्ता गराइन्छ, त्यो दर्तापछि चाहिँ प्रस्तुत गरिन्छ, प्रस्तुत गरेपछि त्यसमा चाहिँ छलफलको लागि राख्छ, छलफल आएपछि त्यो विधेयक संशोधनको समय दिन्छ, संशोधन आएपछि अब कस्तो छ, डाइरेक्ट चाहिँ संसदमा नै छलफल गरेर पनि टुङ्गो लगाइदिन्छ, त्यो पनि हुन्छ। अर्को चाहिँ समितिमा पठाइदिने, समितिमा पठाउँदाखेरि टाइम लाग्छ समितिमा त्यहाँ।
तर यो जस्तै यस्तै अब यो संसदीय व्यवस्था भएको अरू मुलुक हेऱ्यो भने, जस्तै बेलायतै हेऱ्यो भने पनि यस्तो उहाँहरूले त्यहाँको संसदले पारित गरेको एउटा वर्षको कानुनको सङ्ख्या हेऱ्यो भने यस्तो कम देखिँदैन। व्यवस्था त त्यही नै।
होइन कम। अब त्यसको इतिहास र हाम्रो इतिहासमा फरक छ नि। जननी भनिन्छ उसले, दोस्रो उसको त संविधान छैन नि, लिखित परम्परामा आधारित छ। जस्तै बहुमत छैन भने अल्पमतमा पर्यो सरकार, उसले राजीनामा दिन्छ। हाम्रो यहाँ आन्दोलन गरेर सङ्घर्ष गरेर यो सिस्टम ल्याएको हो, त्यसपछि चाहिँ संविधान बनेको हो र त्यो संविधान पनि 7वटा 8वटा भइसक्यो हाम्रो यहाँ। यो संविधानमा पनि धेरै त्रुटिहरू छ। हामी त सुरुमा नै दुई संशोधन गराएको हो, तर अहिलेसम्म पनि हामीहरूको माने त्यसैको लागि संशोधनको लागि नै यो संविधानलाई हटाओ भनेर हाम्रो ऊ छैन। यसमा चाहिँ संशोधन जस्तै अब जनसङ्ख्याको दृष्टिकोणले हाम्रो चाहिँ बागमती र मधेसको बराबर बराबर छ। हाम्रो भनाइ छ कि जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्छ, तर राष्ट्रिय सभामा त छैन जनसङ्ख्याको आधारमा। र यसमा पनि मधेसमा पनि जनसङ्ख्याको आधारमा छैन। केही पहिला चाहिँ 100, अहिले कति छ, 275,
275 सङ्ख्या
अनि प्रतिनिधि सभाको कति
प्रतिनिधि सभाको 275, त्यसमा 165 निर्वाचन क्षेत्र, 110 समानुपातिक
165 ऊ छ। त्यस बेला पहिलाचोटि जुन आयो नि ड्राफ्ट, त्यसमा चाहिँ के थियो कि मधेसको 65 या 67 सिट मात्र, जबकि जनसङ्ख्या उसको 50% भन्दा बढी छ। अहिले पनि 51% जति छ, झन् बढेको छ अहिले। त्यस कारण त्यसको लागि चाहिँ हामीले उ गऱ्यौँ, विरोध गऱ्यौँ, संशोधन भयो, कतिपय सुधार भएको छ। हामीलाई हाम्रो भनाइ थियो कि कम्तीमा 80-82 ठिक छ, दुई चारवटा सिट पहाड ल्याओस्, दुर्गम क्षेत्र भन्छन् त्यहाँ।
हो। यसमा जस्तै पूर्ण रूपमा जनसङ्ख्याले गर्दाखेरि अत्यन्त कम जनसङ्ख्या भएको हिमाली देशलाई, हिमाली जिल्लाहरू र पछिल्लो समय पहाड जिल्लाहरूमा पनि जनसङ्ख्या घटेको छ। पछिल्लो जनसङ्ख्याको सर्वेक्षणले पनि 34वटा जिल्लामा त जनसङ्ख्या घटेको देखिन्छ, तर मधेसमा, तराईमा अथवा काठमाडौँमा ठुला सहरहरूमा जनसङ्ख्या बढेको छ। पूर्ण जनसङ्ख्याले मात्रै गर्दा त जस्तै उदाहरणको लागि डोल्पा नेपालको सबभन्दा ठुलो जिल्ला हो, त्यसमा एक ठाउँबाट अर्को ठाउँमा हिँडेर जान पर्यो भने पनि 7 दिन 10 दिनसम्म लाग्छ हिँडेर। पूर्ण रूपमा हामीले जनसङ्ख्यालाई मात्रै हेर्दाखेरि त यस्तो दुर्गम भेगमा भएका पहाडी र हिमाली जिल्लाका जनतालाई त एकदमै ठुलो अन्याय हुँदैन र?
अन्यायको कुरा भएन नि, हामी त्यसको विरोध गर्दैनौँ। उनको चाहिँ जिल्लाको आधारमा मिलोस् होइन, त्यो कतिपय ठाउँमा छँदैछ अहिले पनि,
अहिले पनि त्यही छ,
एउटा जिल्लामा एउटा मात्रै छ।
एउटा मात्रै सांसद
त हामी त्यसको चाहिँ ऊ छैन, कहीँ 4000 5000 मात्रै जनसङ्ख्या छ, जस्तै मनाङ भन्छ त्यो पाओस्। तर यसको असर पर्छ जनसङ्ख्याको आधारमा। जस्तै भनौँ मौतरी, सप्तरी यस्तो जिल्लामा, यस तपाईँ पहाडमा धेरैजसो पहाडको जिल्लामा सदरमुकाममा एउटा हाई स्कुल एउटा कलेज भए पुग्छ। तर हाम्रो यहाँ त त्यो चल्दै चल्दैन, हुँदैन। एउटा कलेज एउटा उसले त कामै दिँदैन। सदरमुकामको जनसङ्ख्या हुन्छ, बढी हुन्छ। त त्यो सब पनि त मिलाउनु होइन भने, त्यो मिलाएन भने त्यो दिन प्रतिदिन तल झर्ने उसको अहिले सब के कारण छ कि पहिला पहाडको मानिसहरू बाहिर जान्थे जबमा खोज्ने, तर अहिले चाहिँ मधेसको मानिसहरू पासपोर्ट पायो कि बस बाहिर जाने चाहिँ अहिले पनि भिड लागिरहेको छ। किनकि पहिले जस्तो अब जग्गा जमिन पनि उसको हातमा रहेन, पहाडका मानिसहरू आएर बसेका छन्, तिन जमिन खाली थियो, धेरै थियो, अनि लियो, बेच्यो, जग्गाको मूल्य बढ्यो, बाहिरबाट कमाएर आएको पैसा थियो, लियो, गयो। अब मधेसीहरूको हातमा त जग्गा जमिन पनि घट्दै गएको छ। पासपोर्ट पायो कि बाहिर जान खोज्छ। अब यो त्यसले परिवारमा असर परेको छ। फ्यामिली कोही पनि आफ्नो घर परिवारमा बसेर चाहन्छ, बाहिर जान चाहँदैन। तर एक त खतरा, कुनै न कुनै मुद्दा लगाइदियो, दोस्रो रोजगारीमा हाम्रो स्थान छैन यहाँ, 4% 5% टोटल ब्युरोक्रेसीमा हाम्रो यहाँको रोजगारीमा उ छ।
यो जस्तै हजुरले जुन बाहिर जाने, अहिले यो मधेसमा मात्रै होइन, समग्र रूपमा सबैतिरबाट नै नेपालीहरू, विशेष गरी युवाहरू पढ्न अथवा कामको सिलसिलामा बाहिर जाने अत्यन्त ठुलो सङ्ख्या देखिन्छ।
र यसले एकतिर अब अहिले नेपाली समाजमा केही हुँदैन, युवाहरूको सँग कुराकानी गर्दा चाहिँ नेपाली समाज एक हिसाबले भविष्यको लागि मेरो लागि सुरक्षित छैन, यहाँ बस्न योग्य छैन भन्ने तिर अत्यन्त निराशातर्फ नेपाली समाज पुगेको जस्तो देखिन्छ।
त्यो त होइन निराश त त्यो वास्तविकता पनि हो। हामी त त्यो हेरिराखेका छौँ नि। अब त्यहाँ बस्दाखेरि एक त जो ऊ गर्दैन, खेती पढी लेखिसकेपछि खेती गर्न कोही चाहँदैन, जो हाम्रो समस्या देखिरहेका छौँ। त अब त्यहाँ खतरा के छ कि कुनै न कुनै मुद्दामा फसाइदिन्छ या पडिहाल्छन्, त्यसकारण बाहिर जान खोज्छन्। र बाहिर गए अब दुई किसिमको छ, एउटा त अब रोजगार गरेर, तर त्यो फेरि परम्परा नै बस्छ, बाबु गएको छ, बाबु बुढो भए आफ्नो देशमा फर्केर आयो, अब त्यो परिवारबाट कोही न कोही चाहिँ जाने कोसिस गर्छन्। त हाम्रो उतातिर चाहिँ अब त्यो बढेको छ। पहिला चाहिँ धेरै जान्थ्यो भने इन्डियामा जान्थ्यो, हरियाणा भयो, त्यो कृषि काममा लाग्ने, चाहे उता असमतिर पनि जान्थ्यो। अब त्योभन्दा चाहिँ भरे अरब कन्ट्री, मलेसिया, कोरिया, जहाँ जहाँ सम्झौता भएको छ मधेसको मानिसहरू चाहिँ गइराखेको छ। एउटा डिस्गाइज के भएछ कि महिला शिक्षा बढेको छ मधेसमा। महिला शिक्षा भए किनकि उनीहरूको सङ्ख्या उसमा स्कुलहरूमा बढी देखिन्छ। केटाहरू त के एसएलसी पास गर्यो, कहीँ पासपोर्ट पायो भने भागिहाल्छन्, कहाँ जाने। नर्सिङ व्यवसायमा त्यति रुचि छैन मधेसमा। अब बिस्तारै बिस्तारै त्यसमा पनि हेर्छु ट्याक्टु, तर बढी छैन त्यसमा, नर्सिङ व्यवसायमा छैन हाम्रो मधेसको। घरमा बसे
त्यो पछिल्लो अब मेरै आफूले मैले 25-30 वर्ष अगाडि मलङ्गवामा स्कुल पढ्दा 6 क्लासमा एकजना केटी मान्छे पनि भेटिँदैन थियो। क्लास 6 पुग्दा नै 5सम्म एक दुईवटा हुन्थ्यो, 6मा पुग्दा एकजना पनि महिला केटी विद्यार्थी भेटिँदैन थियो, साथीहरू हुँदैन थियो हाम्रो क्लासमा। लामो समयदेखि म अब शिक्षामा मधेसमै पनि काम गरिराखेको छु। अहिले चाहिँ मधेसकै क्लासरुमहरूमा पनि निकै धेरै सङ्ख्यामा केटी विद्यार्थीहरू देखिन्छ। त्यो एउटा निकै ठुलो एउटा रूपान्तरण एउटा 20-25 वर्षको बिचमा चाहिँ शिक्षामा यो पहुँचको हिसाबले चाहिँ एउटा रूपान्तरण चाहिँ देखिएको हो कि?
त्यो ब्लेसिङ डिस्गाइज मैले भनिहालेँ नि, किनकि एक त शिक्षामा चाहिँ पहिला 2046 सालपछि के भएछ कि प्रत्येक प्राइमेरी स्कुलमा एकजना महिला शिक्षक अनिवार्य गरिदियो। त्यस बेला जान कोही चाहँदैन थियो। सम्भ्रान्त परिवारमा चाहिँ उच्च शिक्षा पाएको महिलाहरू पनि हामी चाहिँ प्रोत्साहन दिइरहेका थियौँ, जाउँ आफ्नै गाउँको स्कुल हो त मेहरारूको कमाइ खाने हो, महिलाको कमाइ खाने हो त्यो। अब त्यहाँ घरमा बसेर महिलाहरूको चाहिँ व्यवहारमा के छ कि घर बाहिर उनीहरू चिया पनि खाँदैन, बिडी सिगरेट खाँदैन, सब उसको थोक पैसा बच्छ। त्यो इकोनोमिक बुम भयो, आकर्षित भयो। अब त अब बाहिर भलै मन पराउँदैन जान, तर स्कुल शिक्षातर्फ त छ नि, स्कोप त छ नि शिक्षाको, त्यसतर्फ जानको लागि उत्साहित भयो पढ्नको लागि। पढेर मात्रै आखिर ऊ हामीलाई नै भन्थ्यो, त्यो कोनो जागिर छैन भने मास्टरीमा धरादियौ न, त्यो जब बडा कठिन छ, हात समातेर सिकाउनु पर्छ। कलेज हाई स्कुलभन्दा प्राइमरी स्कुलको पढाइ कठिन छ विद्यार्थीलाई पढाउन, र तापनि मतलब कति सजिलो मान्छ उसलाई हो। त्यसले गर्दा चाहिँ एउटा त त्यो भएको छ, तर फ्यामिली डिस्प्लेस हुन्छ, घरहरूको छानावाला घरहरू, अब पुरानो टाइपको फुस घरहरू बिस्तारै, त्यो काठमाडौँमा नि हेर्नुहोस् न घरहरू पुरानो टाइपको घर त खतम छ त, छैन।
यो हजुर लामो समयदेखि 46 48 पछि कुनै न कुनै हिसाबले नेपालको विभिन्न खाले महत्त्व उपसभामुख हुनुभयो, विभिन्न मन्त्रालयको नेतृत्व गर्नुभयो, नेपाली काङ्ग्रेसको एकदमै माथिल्लो पदमा पनि एउटा सिनियर लिडरको रूपमा नेपाली काङ्ग्रेसभित्रको वरिष्ठ नेताको रूपमा हजुरलाई हेरिन्थ्यो। तर 64 63 64मा को आन्दोलनको ताका हठात एकदमै नाटकीय ढङ्ग जस्तो हिसाबले हजुरले नेपाली काङ्ग्रेस आफूले त्यत्रो वर्ष लगानी गरेको पार्टी छोडेर नयाँ पार्टी सुरु गर्ने निर्णय गर्नुभयो। के भएको थियो त्यति बेला?
अहिले त्यस बेला चाहिँ मधेसमा उथलपुथलको भइरहेको थियो। डेमोक्रेसी आएपछि अलिक फ्रिडमको अनुभूति भयो। ठाउँ ठाउँमा चाहिँ विभिन्न माग लिएर मानिसहरू आन्दोलन गरिरहेका थिए। मैले धेरै प्रयास गरेँ कि यो केही न केही चाहिँ गर्नुपर्छ मधेसको लागि, त्यो गरिएन भने मधेस प्रधानमन्त्रीजीले नि भन्नु के हो गर्नैपर्छ, होइन भने यो माओवादी मुभमेन्ट जसरी बियोन्ड ह्यान्ड गयो देख्दा देख्दै, आखिर देशमा उत्पन्न भएको आन्दोलन हो त्यो, कुनै बाहिरबाट त आएको होइन। त त्यस्तै उहाँहरूको पनि भनाइ थियो कि हो मधेसको पनि कहीँ बियोन्ड ह्यान्ड गयो भने त त्योभन्दा पहिला नै केही न केही गर्नुपर्छ। त्यो भएन, त्यो एज it is लियो भइहाल्छ, गयो, केही छैन। जबकि हामीलाई याद छ यसको आन्दोलन प्रजातन्त्रको लागि पनि आन्दोलन भयो। मधेसले के गरिरहेछ, जबसम्म मधेस उठ्दैन कहीँ चाहिँ जोर पक्र्दैन, त्यो ऊ थियो। काठमाडौँमा पनि त्यो भावना त्यत्रो इम्पोर्टेन्स भएको र ठुला ठुला लिडर्सहरू एउटा कन्स्टिट्युन्सी आफ्नो लागि राख्थे मधेसमा, किन जे भए पनि आवत जावत सुविधा होइन, कच्चै बाटो छ त बाटो त छ होइन, पहाडमा त गोरेटो घोरेटो यही बाटोहरू थियो, सबै सदरमुकाम सडकबाट पनि जोडिएको थिएन। त मधेसमा त्यो त थिएन, नदी नाला भएको हुनाले थुप्रो अलिकता डिस्टर्ब त गर्थ्यो, तर बर्सातमा अरू मौसममा त आवत जावतमा कठिनाइ थिएन। र कुनै किसिमको चाहिँ त्यस बेला यो पहाडको मानिस हो अथवा यो मधेसको मानिस हो, भोटिङमा चाहिँ त्यो फिलिङ थिएन त्यस बेला। यता आएर चाहिँ जब शोषण बढ्यो, एक्सप्लोइटेसन बढ्यो, अनि त्यो सब भावना चाहिँ नेगेटिभ भावना पनि बढ्दै गयो। अनि जनताको ऊ थियो, तपाईँलाई के लिनु छ आउनुहोस् मधेसमा हेरिदिनुहोस् भनेर उनीहरू जाँदाखेरि जो फोन गर्थे कोही पनि साथ दिएन, त्यो कहाँ गयो कहाँ गयो। जब फेरि चुनावको टिकट लिने बेला भयो, हम त यहीँकै आदमी छी पहिने से हमसे सब, तब त्यस्तो छ। त्यसै कारण गएँ। अब सङ्घ त बनिहाल्यो, जति जुन हिसाबको हामीले भनेको थिए त्यो हिसाबको नभए पनि नामले पनि एउटा मधेस प्रदेश त भनिन्छ। त्यहाँ जो भए पनि त्यो कोही मधेसी नै हुन्छन्, त्यो पनि देखिएको हो। पुरा मधेस पश्चिमतिर चाहिँ हाम्रो सुरुको नाम थियो सम्पूर्ण मधेस एक प्रदेश, पछि चाहिँ संशोधन गर्यो हामी थरुहट भनेर, पश्चिमतिर चाहिँ ठिक छ, थारूलाई गर्नुपर्छ, तिनीहरू त धेरै शोषणमा परेको छ, त्यसै कारण। तर त्यो भएन, त्यसै कारण त्यहाँ पनि उकुस मुकुस छँदैछ। थारूहरूको पार्टी छ र हाम्रो आपसमा निकटता पनि छ, तर अहिले पनि चाहिँ सन्तुष्टि छैन। बस्तीको कुरा आउँछ भने जनसङ्ख्याको हिसाबमा बजेट छैन, सबैभन्दा कम बजेट मधेस प्रदेशमा गएको छ। त यसो त गुनासो हाम्रो छँदैछ नि। अहिले पनि भेदभाव विभेद जुन छ ऐतिहासिक रूपमा नै मानिएको हो। जनआन्दोलनको समयमा पनि यो भनिएको हो कि जाति, धर्म, क्षेत्र, श्रम यसको आधारमा चाहिँ ऐतिहासिक रूपमा नै विभेद हुँदै आएको छ र त्यसको अन्त गर्ने एजेन्डा नै थियो आन्दोलनको, जनआन्दोलनको। कसरी गर्ने त जुन आधारमा चाहिँ सङ्घीय व्यवस्था उ गर्ने, त सङ्घीयको आधार के हुन्छ त जुन आधार, जुन पहिचानको आधारमा शोषण भएको छ, विभेद भएको छ, त्यहीलाई मेटाउने। त्यो कसरी मिल्छ त पहिचानको आधारमा सङ्घीय राज्यहरूको भए त त्यो हुन सकेको छैन अहिले पनि। सङ्घ त बन्यो, अब एकाथरी अहिले पनि संसद नै सुनिहाल्नु आवाज उठिरहेछ सङ्घलाई खारिज गर्ने। हेर्नुहोस् के छ कि न्युज पनि इन्डस्ट्री हो, इन्डस्ट्रीले त्यही कुरा उत्पादन गर्छ जो कि मार्केटमा बिक्छ। नेगेटिभ कुरा चाहिँ हाम्रो बढी बिक्छ। हाम्रो यहाँ अखबारहरूलाई हेर्नुहोस् न त माथि ठुलो ठुलो अक्षरमा ऊ दियो, शीर्षक दिने हुन्छ, पढेपछि केही छैन भित्र। विभिन्न किसिमको लिटरेचरहरू सबभन्दा बढी पढ्ने मौका त जेलमा पाए, चाहे इन्डियामा होस् चाहे नेपालमा। इन्डियामा पनि जेलरको पासमा जो उनीहरूको पासमा लिस्टै हुन्थ्यो किताबहरूको उसको, तर विपक्षीको अखबारलाई अब हामी सोसलिस्ट विचारधाराको सोसलिस्ट पार्टीको त्यहाँ प्रतिपक्ष नामको पत्रिका मैले माग गरेका हौँ, त्यो त छैन। तर उसको पासमा जति आउँछ नि सब पठाइदिन्थ्यो पढ्नको लागि, दिन्थ्यो, सुविधा दिन्थ्यो। त्यसै कारण त्यहाँ पनि पढ्ने अवसर पाएँ, आफ्नो यहाँ पढ्न पनि पाएँ अनि पढाउँथेँ पनि, किनकि धेरै अन्डर ग्रेजुएटहरू जेलमा थिए त्यस बेला, तिनीहरूको म पनि ग्रेजुएसन त जेलैबाट गरेको, म नि परीक्षा दिएको जेलैबाट। त्यस कारण त्यहाँ पनि विद्यार्थीहरू हुन्थ्यो सब, हामीको आफ्नै पार्टीसँग सम्बन्धित विद्यार्थीहरू पनि हुन्थ्यो, अरू पनि हुन्थ्यो, तिनीहरूलाई पढाउँथ्यो। कतिपय पुलिस अफिसरलाई पढाएँ, पछि गएर एसपी डिएसपी बनेर जब म एमपी भएर आएँ नि, भेट्न आयो, हजुरले त पढाउनु भएछ।
जेलमा हुँदा हुँदै बसेर पढाउनु भएकोहरू पनि। हजुर,
उसमा चाहिँ सानै पदमा एसएलसी गरेर भनौँ पुलिसमा गएँ, अब आइएको उ गरिरहेको छ, तयारी गरिरहेको छ, त पढ्न चाहन्थ्यो, ठिकै छ भाइ आउनु।
पढ्न आउँथ्यो अनि जेलभित्रै
अनि त्यहीँको भित्रै ऊ
जेलरहरू जस्तो मान्छेहरू जेलको।
पुलिसको हुन्थ्यो नि, ड्युटी हुन्थ्यो नि, त धेरै विषयहरू र कसरी क्वेसनलाई डिल गर्ने, कसरी कुन किसिमको क्वेसन आउँछ, क्वेसनको पनि पार्ट हुन्छ, यति करेक्सन भयो भने यो यति नम्बर दिन्छ, त्यो सब टेक्निक पनि बताइदिने।
यो म अघि चाहिँ पछिल्लो समय यो जुन सङ्घीयताको विरोधमा निकै ठुलो जताततै म धेरै जिल्लाहरूमा जाँदाखेरि आम जनमानसमा पनि यो प्रदेश संरचना चाहिँ कामै लाग्दैन, कामै लागेन, यसले नेपालको खर्च मात्रै बढायो, यो चाहिँ ठिक छैन, यो खारेज गर्नुपर्छ भन्ने आवाज एकदमै बढी सुनेको छु। धेरै चाहिँ यो पहाडी हिमाली जिल्लाहरूमा देखिन्छ, तर मधेसमा पनि जाँदाखेरि धेरै ठाउँमा मैले यस्तो खाले आवाजहरू सुने। यसलाई चाहिँ हजुरले कसरी हेरिराख्नु भएको छ?
होइन, हेर्नु, के छ, बितिसकेको जहिले पनि राम्रो हुन्छ। म बीपी कोइराला उहाँहरू चाहिँ बस्नुहुन्थ्यो बनारसमा एक समयमा, त हामी चाहिँ भेट्नको लागि त्यस बेला पनि जान्थ्यौँ। त्यो जाँदाखेरि एकचोटि फर्कदाखेरि पनि गिरफ्तार गरेर राखिदिएको थियो। त्यस्तो अवस्थामा पनि हामी जान्थ्यौँ। एकचोटि बसमा गइरहेको थिएँ, त्यस बेला जेपीको आन्दोलन चलिरहेको थियो इन्डियामा। त्यो बसमा चाहिँ अब गाउँको मानिसहरू गान्धीजी कुन किसिमको व्यवस्था लेख्थ्यौँ, बराबर आन्दोलनै होइत रहेछ, ऐसो बढ़िया त रङ्गरेजबे सबके सरकार छलै। गान्धी पनि राम्ररी उच्चारण गर्न नपाउने, अङ्ग्रेजको पनि रङ्गरेज भन्ने, तर उसको मूल्याङ्कन त्यस बेला त्यही सरकार राम्रो थियो। त्यो सरकार कसरी दबाएर राखेको थियो, कोही बोल्न पाउँदैन, गर्न पाउँदैन। तर जनताको एउटा खुबी के छ हुन्छ भने उसले जुन अधिकार पाइसकेको हुन्छ त्यसलाई पनि छोड्न चाहिँ मान्दैन। त्यसै कारण जति खराब भए पनि मैले भने यो व्यवस्था स्लो मुभिङ सिस्टम हो, फास्ट मुभिङ सिस्टम होइन। सबैलाई चित्त बुझाएर काम गर्नु त राम्रै कुरा हो, तर सबैलाई चित्त बुझाउनुमा त समय लाग्छ नि। त्यसै कारण र राजनीतिक स्थिरता यो संविधानले दिएन। पहिलेको संविधानहरूको पनि त्यो एउटा ऊ थियो, जस कारण कि पुरा कुनै पनि दिन सकेन, चलेन कुनै संविधान। यो संविधानमा पनि जो त्रुटिहरू छ, केही हटायो, संशोधन गर्यो, अब चित्त बुझ्दैन। जस्तै भिक्टिमहरू 17 वर्ष भइसक्यो आइरहेको छ नि, ऊ मिडियामा नै आइरहेको छ, ऊ संसदमा केही काम हुँदैन त्यो पनि लेखिरहेको छ नि, गर्छन्। त यो सब हुँदा हुँदै पनि अब कुन व्यवस्था ल्याउने? राजतन्त्र
अहिले त बजारमा त्यो पनि हल्ला छ।
होइन, त त्यही ल्याउने चल्छ। उसको इतिहासै खतम छ। जुन सिस्टमको एक समय थियो उसको त गौरवान्वित इतिहास छ। सबभन्दा लामो इतिहास त राजतन्त्रको नै हो दुनियाँमा, जहाँ पनि जुन देशको सुरुवात त त्यहीँबाट भएको हो नि, होइन? तर अब इतिहास त उसको पक्षमा छैन। अब त जातिको आधारमा, धर्मको आधारमा शासन चल्न सक्दैन। तपाईँको योग्यता, क्षमता, दक्षता कस्तो छ त्यो जनतामा मान्यता पाउँछ। त्यो आधारमा तपाईँको स्थान जनतामा के छ त्यो निर्धारित हुन्छ। तपाईँ फलानु वंशको हुनुहुन्छ भने त्यो समय गयो, त्यो एक समय थियो, त्यो अहिलेको अब समय मान्दैन हो। त्यसै कारण जो पाइसकेको छ ऊ पनि कठिन सङ्घर्षबाट पाएको छ। ज्यान गुमाएर हामीले के बिगारेको थियो मधेसमा? अहिले जो आन्दोलन गरिरहेको छ किन जन्मकैद हुनु पर्यो उनलाई? मान्छे त्यो धराधर मारिरहेको छ, आक्रोशित थियो, त्यो पुलिसमाथि कुनै कारबाही नहुने, सुरक्षामाथि कुनै कारबाही नहुने, जथाभावी गोली चलाइदिने, त्यो आक्रोशितपछि ढुङ्गा मुढा गऱ्यो, कसैलाई पुलिसलाई चोट लाग्यो भने उसको माथि मुद्दा भइरहेको त त्यही छ, हामी त देखिराखेका छौँ त्यो। अब हामी कसरी सन्तुष्ट हुने त? हामी व्यवस्थाको विरोध गरिरहेका छैनौँ।
अनि अहिलेको जुन हजुरले भनिराख्नु भएको छ, जस्तै अहिले पछिल्लो समय दुर्गा प्रसाई लगायत कति व्यक्तिहरूको नाममा धर्मको हिन्दू धर्म राज्य हुनुपर्छ, राजा पुनर्स्थापना हुनुपर्छ भनेर त्यो त्यो त देखिराखेको छ त फेरि।
होइन, असन्तुष्टि त के छ कि तपाईँ मेरो प्रशंसा गर्नुहुन्छ भने त मलाई राम्रै लाग्छ नि।
अब म हिन्दू हुँ, कोही हिन्दूको प्रशंसा गरिरहेछ त मलाई किन टाउको दुखाउने, ठिकै लाग्छ। तर खालि जब हामी बहुभाषी, बहुजातीय, बहुसांस्कृतिक हो अनि एउटैलाई मात्र हामी हेर्न उ गर्छौँ भने त अरूको अवस्था के हुने हो? त्यो जवाब पनि दिनु पर्यो नि। राम्रो त मलाई पनि लागिरहेछ नि, तपाईँले पनि प्रशंसा गर्यो भने तपाईँले पनि राम्रो, गाली गर्यो भने त तपाईँले रुचाउनुहुन्न, त्यो त ह्युमन नेचर हो। त्यसै कारण त्यो आवाज कहिले आयो त? स्वतन्त्रता पाएपछि नै गरिरहेछन्। जुन बेला स्वतन्त्रता थिएन, कहाँ थिए तिनीहरू त? त्यस बेला पनि त प्रतिक्रियावादी कोही नै साथ दिएको थिएन तिनीहरू। अब अहिले पनि तिनीहरूलाई निल्याउने, अब उहाँलाई राम्रो लागेको छ भने यो मानिलिनु कि सबैलाई राम्रो लागेको छ।
तर अहिलेको जुन यसले अलिकति समाजलाई अराजकतातर्फ लान लागेको अथवा राजनीतिक व्यवस्थामा नै आक्रमण भएको अथवा हुन लागेको, यो व्यवस्था नै पल्टिन्छ भन्ने मिडियामा चाहिँ धेरै सुनिन्छ, त्यस्तो सम्भावना देख्नुहुन्छ?
जवाब दिनु पर्यो नि, कुन सिस्टम ल्याउन चाहनुहुन्छ? त्यो पुराना बितिसकेको कुरै भएन। दुनियाँमा कम्युनिजम पनि असफल नै भएको हो, तिनीहरू पनि सुधार कहाँ छ अब? युरोपमा त खत्मै छ। एसियामा चाहिँ इकोनोमीतर्फ, अर्थतर्फ सुधार गर्यो र पोलिटिकली चाहिँ चाइनामा हेर्नुहोस् न, आर्थिक तर्फ त निकै अगाडि बढ्यो नि, सेकेन्डै पावर भएको छ, तर पोलिटिकली चाहिँ आफ्नो राखेको छ, पोलिटिकल फ्रिडम दिएन। रुस, सोभियत रुसमा एकैचोटि दुइटै फ्रिडम दियो भने खतम भयो। पूर्वी युरोपको पनि त्यही हालत भयो। अब त्यसैले त्यो पुरानै नजरले र एउटै नजरले विश्वलाई नै हेर्ने, आफ्नो देशको पुरा समाजैलाई हेर्ने त्यो समय अब छैन। मिलेर सबलाई मान्नुपर्छ, मिलेर बस्नुपर्छ, सबैको रेस्पेक्ट हुन्छ।
पछिल्लो समय जस्तो 64 पछि मधेस आन्दोलनपछि अब एक हदसम्म संविधानले समावेशिताको मुद्दालाई सम्बोधन गर्यो। एक अझ अघि हजुरले पनि भन्नुभयो, हामी सङ्घीयताको लामो समयदेखि उठाएको मुद्दालाई एक हदसम्म सम्बोधन पनि गर्यो। तर त्यसलाई नेतृत्व दिने राजनीतिक दलहरू चाहिँ पटक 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 त्यो फुटिराख्ने, अलिक बढी नै मधेसको मुद्दाहरूलाई लिएर अगाडि बढेको राजनीतिक दलहरू कहिले मिल्ने तर एकदमै बढी फुट्ने, त्यो किन हो, किन भएको हो?
त्यो त संसदीय या पार्टी सिस्टमको त्यो गुण भन्नुहोस् या अवगुण भन्नुहोस्। काङ्ग्रेस कतिचोटि टुटेको हो, एमाले कति पार्टी मिलेर बनेको हो, कतिचोटि टुटेको हो, त्यो हेर्नुहुन्न। मधेसमा यति पार्टी छ, यो त्यो यो मिल्दैन, मिलेर कतिचोटि मिलेको हो, फेरि अलग भएको हो।
तर त्यो हुने चाहिँ कारण के हो भन्नुहोस्, किन यसरी फुट्दो रहेछ दलहरू?
अब चाँडै सब परिवर्तन खोजिरहेको छ, आपसी ऊ छैन। अहिले पनि चाहिँ हाम्रो जुन स्थान हुनुपर्ने त्यो छैन, त्यसै कारण त्यो सब प्रक्रिया सब भइरहेको छ। त्यो राम्रै भन्न सकिन्छ भन्ने होइन, तर गुणको साथसाथ अवगुण पनि साथै रहन्छ नि।
जस्तै हजुरले नेतृत्व गरेको दलमा पनि पटक पटक धेरै टुक्राहरू पनि भयो। पछिल्लो समय पनि राजेन्द्र महतोजीले छोडेर नयाँ मञ्च खडा गर्नुभएको छ।
धेरै पटक त भएको छैन, हामी त मिल्ने नै गएको हो, मिलेको हो। अब नेताहरू कोही कोही छोडेर गएको हो, त्यो हो। अहिले पनि त्यो छुटेर गएको हो।
अनि त्यसको कारण के हो? मैले खास कारणमा जान खोजेको त्यो व्यक्तिगत महत्त्वाकांक्षाले यसरी पार्टीहरूलाई मुद्दाको कारण अथवा राजनैतिक मुद्दाको कारणले गर्दाखेरि राजनीतिक नेतृत्व अथवा पार्टीहरू फुट्ने जुट्ने हुन् कि त्यसको अरू कुनै कारण हुन्छ नेपाली परिवेशमा?
होइन, नेपाली काङ्ग्रेसमा हेर्नुहोस्, आकाङ्क्षा कुनै चिजको लागि चाहिँ हुनैपर्छ, आकाङ्क्षा नभइकन कुनै चिज अगाडि बढ्दैन, तर महत्त्वाकाङ्क्षाको लागि साधन हुनुपर्छ। नेपोलियन जस्तो, जसको कि नाम छ, यति नाम छ उसको कि, तर अन्तिम समयमा त उनी पनि असफल भएन।
महत्त्वाकांक्षाको आधार पनि हुनुपर्छ, साधन पनि पुरा हुनु होइन भने त पतन हुन्छ।
अनि त्यो एक हदसम्म व्यक्ति आउनु जानु एउटा होला, तर हाम्रो जस्तो संसदीय लोकतान्त्रिक व्यवस्थामा जस्तै नेपाली काङ्ग्रेस कै इतिहास हेऱ्यो भने पनि केही फुट्यो, तर त्यो मूल पार्टी छ नि, त्यो त निरन्तर चल्यो नि। अब त्यो नेपाली काङ्ग्रेसको मूल नेतृत्व त एक हदसम्म अहिलेसम्म आयो। अब झन्डै 70-80 वर्षको इतिहासमा एक हदसम्म त्यो मूल नेतृत्व चाहिँ धेरै दायाँ बायाँ भएको देखिँदैन। तर पछिल्लो पटक इमर्ज भएको पार्टीहरूमा नेपालमा जस्तै राप्रपामा त्यो समस्या देखियो। राप्रपाको मूल नेतृत्व नै पटक पटक तितर बितर भएको जस्तो देखियो। मधेसका दलहरूमा पनि त्यो समस्या अलिक बढी देखियो। त्यसको कारण चाहिँ के हो त?
होइन, त्यसको अब नेपाली काङ्ग्रेसको नाम लिनुभयो त त्यो पहिलो पार्टी हो जसको देशको प्रत्येक जिल्लामा केही न केही, हामी जहाँ पनि जुन उसमा धेरै होइन थोरै भए पनि त्यो पहिचान थियो, काङ्ग्रेसी हो भने त्यो पहिचान थियो। त्यस बेलामा केही गर्दाखेरि थुनामा राखिदिन्थ्यो, मुद्दा नि चलाइदिन्थ्यो, तर काङ्ग्रेसी भनेर चाहिँ एक्सनमा नआइकन हतपत चाहिँ गर्दैन थियो। त्यो पनि भने 10% त थियो, सहन गर्थ्यो होइन। अब एक गाउँ गयो, दुई गाउँ गयो, तिन गाउँ गयो भने हेऱ्यो, अब धेरै गाउँहरूमा घुम्न थाल्यो भने ल उसलाई पच्दैन थियो प्रशासन। सर भने सर्टेन त्यस बेला पनि थियो, उसले हामीलाई बोल्न पनि बोलाउँथ्यो जानु। अब बोल्ने बेलामा अन्तमा काङ्ग्रेसको थियो जय नेपाल। अब जय नेपाल सबै कुरा त ठिकै हो, फेरि उही जय नेपाल। अब जय नेपाल भन्ने पनि त्यस बेला प्रशासकहरू रुचाउँदैन थियो त्यो अवस्था। अहिले जय मधेस भन्दाखेरि त्यही हालत छ। ल जय मधेस किन भन्नु पर्यो, जय नेपाल छँदैछ नि। त अब रुचि छ, तर हाम्रो त सबभन्दा राम्रो छ नमस्कार, ठुलो होस् सानो होस् सबलाई हात जोडेर नमस्कार गरिदिनु, हात पनि मिलाउनु पर्दैन। त्यसै कारण यो जहाँसम्म के छ कि राजनीतिको संस्थागत विकास नभएको हुनाले पार्टी सिस्टम आएपछि एक त पार्टी सिस्टम विभिन्नता, पार्टीमा नै विभिन्नता हुन्छ, किनकि समाजको सबै रूप त्यसमा देखिन्छ। हरेक जो हम समाजैबाट बनेको हो पार्टी, त समाजको जुन रूप छ त्यो रूप उसको हुन्छ, पार्टीको हुन्छ। अब समाजको जुन अवस्था छ त्योभन्दा अलिकता माथि हुन्छ। बहुत माथि हो भने त एक्लो परिहाल्यो नि, खतम भइहाल्छ नि। लिडर्स अगाडि हुनु पर्यो, तर एक्लै गयो भने त दुश्मनले त समातिहाल्छ नि। युद्धको मैदानमा पनि ट्याक्टिक्स चाहिँ निर्णायक हुन्छ। पानीपतको लडाइँ पढ्नुहोस्, मजबुत हारेको छ, कमजोर जितेको छ। त्यहाँ तिनवटा लडाइँ भएको छ पानीपतको मैदानमा, त्यो बडा गजब छ। त्यसै कारण यो टुटफुट यो सब एक त मानवीय ह्युमन नेचर हो। त्यो नेचरले गर्दा पनि कसैले चाहिँ भेजिटेरियन मन पराउनु पर्छ, अब कसैले नन भेजिटेरियन। अब किन मन पराउँछ भने अब यो प्रश्न गरेर उत्तर के पाउने हो?
राजनीतिमा आइडियोलोजी प्रतिको प्रतिबद्धता महत्त्वपूर्ण कि ट्याक्टिकल हुन जान्नु बढी महत्त्वपूर्ण त्यसो भए?
होइन, आइडियोलोजी त हुनैपर्छ, बिना आइडियोलोजीको त कहाँ जाने, त्यो त भट्किरहन्छ नि।
तर त्यसको प्रतिबद्धता, जस्तै मैले यो कुन कन्टेक्स्टमा सोध्न खोजेको भने एकदमै बढी यो पछिल्लो समय एउटा लाग्ने आरोप भनेको यो एउटा चाहिँ बढी पार्टीहरू मधेसको मुद्दा बोकेका पार्टीहरू एकदमै बढी टुटे फुटे एउटा, अर्को चाहिँ अत्यन्त बढी त्यो टुट्नु फुट्नुको बढी कारण चाहिँ सत्ता।
मधेसको मुद्दा पार्टीहरूलाई टुट्ने त तोड्ने प्रयास पनि त भइरहेको छ नि।
त्यही मैले त्यो सत्तासँग जोडिएको विषयमा जहिले पनि आफूभन्दा अत्यन्त फरक दृष्टिकोण राख्ने पार्टीहरू
होइन, एउटा भ्रम छ कि मधेस अलग भइहाल्छ, जबकि हामीले समावेशीको कुरा गरेको हो, अलग हुने कुरा गरेको छैन, हाम्रो ऊ छैन, आइडेन्टिटीको कुरा गरेको हो, होइन? त्यो किनकि त्यही आधारमा चाहिँ हाम्रो यहाँ शोषण भएको हो, एक्सप्लोइटेसन भएको हो, भाषाको आधारमा, संस्कृतिको आधारमा। अब हामी पनि, म पनि मैथिली भाषा काठमाडौँमा आएर सिकेको हो।
कहिलेतिरको कुरा यो?
काठमाडौँ बराबर आवत जावत थियो त्यस बेला। धेरै उतातिरको मानिस चाहिँ विभिन्न पेसामा, सर्भिसमा त्यस बेला हुन्थ्यो। त तिनीहरूसँग जान पहचान हुँदाखेरि त बिस्तारै बिस्तारै अहिले पनि मधेसमा बोल्दाखेरि, भाषण गर्दाखेरि मैथिलीमा चाहिँ त्यो सिक्वेन्स मिल्दैन मेरो, नेपालीमा बरु मिल्छ। नेपाली पनि यहीँ बोल्न सिकेको हो। कलेजमा पढाउँदाखेरि त त्यो किताब देखेर पढाउने हो, त्यो केही छैन त्यसमा। त्यसै कारण यो एउटा त ह्युमन नेचरले गर्दा पनि हुन्छ त्यो टुटफुट र त्यो प्रयास पनि। मैले भने एउटा भ्रम छ, मधेस पार्टीलाई तोड्दो फुट्दो कमजोर हुन्छ भने खतम हुन्छ, कमजोर भएपछि त रिएक्सन पनि त हुन्छ, त्यो बुझ्दै बुझ्दैन।
अनि सत्ता सहभागिता पनि अलि बढी नै भयो भनेको आफूभन्दा अत्यन्त फरक विचार राखिराखेको, आफ्नो मुद्दालाई कमजोर बनाउन राखेको पार्टीहरूसँग पनि सहकार्य गरेर निरन्तर सत्तामा मात्रै त्यो आरोप मैले त्यो किन
होइन, त्यो आरोप हो, त्यो त हाम्रो हक हो, हामीलाई पनि समावेश गर भन्ने त हाम्रो मुद्दै हो नि। हाम्रो आन्दोलनको मूल चिज त त्यो हो नि कि हामीलाई अलगै उपेक्षित गरेर राखिएको हो,
शासन सत्तामा पनि हाम्रो सहभागिता हुनु पर्यो।
सहभागिता हुनु पर्यो, एउटै क्षमता दस्ताको आधारमा। मैले सोझै यो मधेसी हो यसलाई दिनुपर्छ भन्ने होइन, तर अब अहिले सरकारैमा भागबन्डा भइरहेको छ, त्यो हामीलाई त मन परेको छैन। दुई तिनवटा पार्टी छ, त्यो मिलेर सब गरिहाल्छन्।
यो पछिल्लो तथ्याङ्कहरू हेर्दाखेरि के देखिन्छ भने जस्तै मधेसभित्रको पनि अर्को एउटा गुनासो, मधेसभित्र भएकै समस्याहरूमा चाहिँ कम छलफल भइराखेको छ। जस्तै अब अहिले एक हदसम्म समावेशिताको मुद्दाहरूमा हामीले स्थापना गऱ्यौँ, सङ्घीयताको मुद्दा स्थापना गऱ्यौँ, त्यसले त्यो चाहिँ एउटा साध्य मात्रै हो, त्यो त साधन होइन। त्यसले त मधेस र समग्र मुलुकलाई अगाडि बढाउनको लागि पिछडिएको वर्गलाई सहभागितामा ल्याउन भनेर हामीले गरेको। तर अलिकति ऐतिहासिकतामा हेऱ्यो भने के देखिन्छ भने उदाहरणको लागि शिक्षामा अथवा नेपालको कर्मचारी तन्त्रमा अब सहभागिताको हिसाबले पनि मधेसकै सहभागिता पनि अलिक बढी माथिल्लो जातको मात्रै बढी पहुँच। जनसङ्ख्याको हिसाबले हेऱ्यो भने मधेसी बाहुन कायस्थहरूको प्रतिनिधित्व नेपालको सिभिल सर्भिसमा इभन कुनै पनि ठाउँमा चाहिँ जनसङ्ख्याको प्रतिशतको हिसाबले अझै राम्रो देखिएको छ।
होइन, त्यो एजुकेसनको कमाल हो।
हजुर, हो शिक्षामा।
बेटर एजुकेसनले प्रोडक्टिभिटी बढाउँछ, प्रोडक्टिभिटी बढेपछि लेनदेन बढ्छ, व्यापार बढ्छ, आम्दानी बढ्छ, होइन? अब त्यो जुन हाई कास्टको कुरा गर्नुभयो, त्यो कलममा बाँच्ने समाज हो त्यो। यसो हेर्दाखेरि अरू व्यवसायमा त उसको स्थानै छैन। त जुन जसको साधन हुन्छ त्यही साधन आधार, उसैको आधारमा नै अगाडि बढ्ने हो। त्यसै कारण उनीहरूले अब शिक्षाको प्रचार प्रसार भएपछि त्यो त बिस्तारै चाहिँ सबैले स्थान पाइरहेको छ। मधेसमा नि त्यो हेर्नुहोस्, कतिवटा ब्राह्मण छ त्यहाँ, मन्त्रीमा कति ब्राह्मण छ, हाई कास्ट कति छ नि त। जुन हाई कास्टको कुरा गर्नुहुन्छ त्यो त देखिएन नि त्यहाँ त।
त्यो त बदलिरहेको छ नि। अब त त्यो त अब के छ कि त्यो त ऊ पछाडि परिरहेको छ।
त्यसको
ऊ जुन हाई कास्ट भनेर उपेक्षा गरेको हो, त्यो पछाडि परिरहेको छ। एजुकेसनले चेन्ज गरिरहेछ नि चिज। जहाँ एजुकेसन, त्यो पनि बेटर एजुकेसन, हेर्नुहोस्, एजुकेसन पनि त कोही साक्षर पनि त एजुकेसनै हो, त त्यसले कुनै उपलब्धि हुँदैन, खालि साक्षरता बढ्छ त्यति हो। एजुकेसन, बेटर एजुकेसन, बेटर एजुकेसनको बलमा आज के अमेरिका किन अगाडि बढ्यो या युरोपमा किन पढ्न जान्छन् मानिस? अहिले तपाईँले नै प्रश्न उठाउनुभयो, पढ्नको लागि पनि बाहिर जान्छ, किनकि बेटर एजुकेसन छ तिनीहरू। हाम्रैभन्दा बेटर एजुकेसन इन्डियामा छ। इन्डियामा जान खोज्छ इन्जिनियरिङ पढ्नको लागि, मेडिकल पढ्न, जबकि थुप्रै हाम्रो यहाँ चाहिँ मेडिकल कलेज छ, इन्जिनियरिङ कलेज छ, किन रुचाउँछ त्यो? किनकि बेटर, एक त यो बेटर ऊ छ, दोस्रो जो छात्रवृत्तिमा जान्छ त्यो त जान्छ, जो छात्रवृत्तिमा नगए पनि जसको एडमिसन त्यहाँ आउँछ बेटर गर्छ भने त्यो कलेजबाट पनि उनीहरू केही आर्थिक पाउँछ। त्यो त्यहाँको त्यो सिस्टम पनि डेभलप भएको छ।
त्यो शिक्षाकै कुरा गर्दा यो समग्र रूपमा नेपालको सार्वजनिक शिक्षाको अवस्था अत्यन्त कमजोर छ, देशैभरि यो एकदमै कमजोर देखिन्छ। त्यसमा अझै मधेसको अहिलेको शिक्षाको आँकडा हेऱ्यो भने अत्यन्त चिन्ताजनक देखिन्छ।
हामी पछाडि पऱ्यौँ एजुकेसनमा भनौँ न, हामी पछाडि पऱ्यौँ, पहिले अगाडि थियौँ। तब पहाडमा जति शिक्षक हुन्थ्यो मधेसबाट जान्थ्यो, होइन? अब त्यो छैन।
मधेसभित्रै पनि मैले एकचोटि हजुरलाई सोधेको याद छ, जनकपुरमा अलि अगाडि 5-7 वर्ष अगाडि, यो म पहाडको विद्यालयहरूमा पनि काम गरेँ, मधेसको विद्यालयहरूमा पनि काम गरेँ। कता कति पहाडको विद्यालयहरूमा चाहिँ त्यो भएकै विद्यालयहरू सरकारी विद्यालयहरू सुधारौँ भन्ने एक किसिमको हुटपुटी अलि बढी म देख्छु। मधेसको विद्यालयहरू प्रवेश गर्दाखेरि चाहिँ त्यो खाले रुचि एकदम कम देखिन्छ। र पछिल्लो समय झन् म मधेस जाँदाखेरि दक्षिण हाइवेबाट दक्षिणका गाउँहरूबाट पनि मधेसी केटकेटीहरू हाइवे बेल्टमा आएर पढेको, किनभने तलको विद्यालयहरू राम्रो भएनन् भनेर अलिक मिक्स बस्ती भएका ठाउँहरूमा चाहिँ इभन सरकारी विद्यालयमै आउँदाखेरि पनि दक्षिणबाट अलिकति उत्तरतिर केटकेटी पढ्न आउन थालेको पनि मैले सर्लाहीमा पनि देखेँ, धनुषामा देखेँ।
जसलाई सरकारी विद्यालय भन्छ त्यो सरकारी सरहको विद्यालय हो, सरकारी विद्यालय होइन। अहिले पनि म्यानेजमेन्ट चाहिँ त्यहीँको मानिसहरूको हातमा छ। पहिला त्यो विद्यालयहरू नै वास्तविक विद्यालय थियो र थुप्रै त्यसमा विद्यार्थी पनि सङ्ख्याको रूपमा धेरै हुन्थ्यो। अब जग्गा जग्गा चाहिँ यो बोर्डिङ स्कुल भन्छ, त्यो बोर्डिङ स्कुलहरू खोल्यो। अब त्यसमा चाहिँ एक किसिमको ड्रेस दिन्छ, एक किसिमको उसको आफ्नो एक तरिका छ, त्यो स्वाभाविक छ। वो के जो सामुदायिक विद्यालय जसलाई भन्नुहुन्छ या सरकारी विद्यालय जसलाई भन्छ त्योभन्दा बेटर। अब त्यहाँ पहिले शिक्षकहरूको तलब फिक्स छ, पहिला त्यो थिएन। अब चाहिँ तलब विद्यार्थी फेल गरोस् पास गरोस् उसलाई मतलब छैन, तलब त उसले पाइरहेको छ नि ऊ। तर जो प्राइभेट विद्यालय छ त कम्पिटिसनमा उसले त बेटर गर्नु पर्यो। त्यसै कारण त्यहाँ पढेको विद्यार्थीको एउटा वातावरण नै अलग क्रिएट गरिदिएछ, जहाँ कि गरिब पनि त्यसै स्कुलमा पढ्न चाहन्छ, बेटर भविष्यको ऊ छ, जो कि सार्वजनिक स्कुलसम्म चाहिँ ऊ देखिएन, अहिले देखिएन, पहिला त त्यही थियो।
अलिकति अर्को फरक प्रसङ्गतिर अब जाउँ। यो नेपालमा लामो समय, अब त हजुरको झन् 15 वर्ष जति राजनीतिक दलको नेतृत्वमा हुनुहुन्छ, राजनीतिक पार्टी चलाउन गाह्रो चाहिँ कहाँ हुन्छ नेपालमा?
गाह्रो नै छ।
के कुरामा गाह्रो हुँदो रहेछ बढी?
कुनै पनि अर्गनाइजेसन चाहिँ हेर्नुहोस् त उसमा चल्छ, के भन्छ कि सङ्गठन चलाउनको लागि सङ्गठन हुनैपर्छ, तर त्यो चलाउनको लागि अर्थको पनि आवश्यकता पर्छ। अर्थ बिना चाहिँ चल्दैन।
कुनै चिज चल्दैन, अगाडि बढ्न सक्दैन। अब त्यो समस्या चाहिँ पार्टीहरूको पासमा हुन्छ। जहाँ दुनियाँको कुनै पनि पार्टी या लेफ्ट पार्टीहरू जुन अगाडि बढेको उसको एक कारण के छ कि केही न केही उनीहरूले डोनेट गर्छ।
यसको व्यवस्थापन गर्न सक्ने केही उपाय हुन सक्छ?
होइन, व्यवस्थापन त जब गरिरहेको छ त भइहाल्छ नि। अब अरू कतिपय चाहिँ समय परेमा मात्रै चाहिँ फिनान्सियरहरू हुन्छ, कतिपय अर्गनाइजेसनको जरुरत पऱ्यो भने फिनान्सरहरूले चाहिँ अलिअलि सहयोग गरिदिन्छ, त्यसको आधारमा चल्छ। जस्तै चुनावको समयमा सबै फिनान्सर खोज्छ, सबै पार्टीले खोज्छ र त्यस्तो फिनान्स गर्नेहरू पनि हुन्छ, नभएको हुन्छ। त्यो राजतन्त्रको समयमा पनि थियो। हामी त फलाना नै हो, के गर्ने, बसेर तपाईँहरूलाई नै सहयोग गरिराखेका छौँ भन्थ्यो। त्यस बेला पनि साइलेन्टली चुपचाप आफ्नो बसेछ, कामकाजमा लागेको छ, जब जरुरत पर्थ्यो अनि सहयोग गर्थ्यो त्यस बेला पनि। अहिले पनि चाहिँ त्यो सिस्टम हेरि नै राखेका छौँ। कतिपय चाहिँ पार्टीहरूको चाहिँ ऊ छ, प्रत्येक उनी कतिपय रिलिजनहरू अगाडि बढेको छ किनकि उसले डोनेट गरिरहेको छ। हाम्रो समाजमा डोनेसन सिस्टम छैन।
नेपालमा भ्रष्टाचार बढ्नुमा यो एउटा मेजर कारण हो कि कसरी हेर्नु?
भ्रष्टाचार त्यो इकोनोमिक प्रब्लम हो। जो समृद्ध समाज छ त्यहाँ पनि भ्रष्टाचार नभएको त होइन, त्यहाँ पनि भ्रष्टाचार हुन्छ त्यो। तर जहाँ गरिबी बढी छ, असमानता छ, त त्यहाँ चाहिँ अहिले हाम्रो समाजमा त क्राइसिस छ, पैसा जम्मा छ, ब्याङ्कमा पनि पैसा जम्मा छ, तर उसलाई डर के छ कि विथ इन्ट्रेस्ट उसको जुन मूल छ त्यो रिटर्न हुन्छ कि हुँदैन, त्यो आश्वस्त भएर मात्रै उसले मार्केटमा खरिद बिक्री छैन, मार्केटमा पैसा देखाइ पर्दैन, सानो सानो पसलहरू चाहिँ बन्द भएको छ हेर्छु। अब कहीँ कहीँ त्यो फुटपाथमा पनि बसेर जीवन पालिरहेछ, कहीँ अब त हटाइदिएको छ। आर्थिक क्राइसिस त देखिन्छ। अब डाटामा सो गर्छ, हिजो पनि आयो अर्थमन्त्रीको स्टेटमेन्ट कि सुधार भइरहेको छ। अब डाटामा सुधार भइरहेको छ तर व्यवहारमा त देखा परिरहेको छैन। वास्तवमा सबै चिज महँगो, दिन पर दिन महँगो हुँदै गएको छ, प्रोडक्सन त घटेको छ जस्तो देखिन्छ, त्यस्तै देखिन्छ।
अब हजुरहरूले लामो समय योगदान गरेर सङ्घर्ष गरेर ल्याएको सिस्टममा हामी छौँ। तर जस्तै अब चाइनाकै हाम्रो दुईवटा छिमेकी मुलुक पनि अत्यन्त द्रुतगत गतिमा विकासको बाटोमा छौँ। तर किन हामी त्यो जुन त्यो मानिसले अनुभव गर्ने किसिमको विकासमा अब डेट तथ्याङ्कमा मात्रै होइन, मान्छेले अनुभवै गर्ने लेभलमा चाहिँ किन नपुगेको?
होइन, हामी अरूसँग तुलना गर्छौँ। अब हाम्रो जति स्ट्रेङ्थ छ, जति ताकत छ, त्यही अनुसार नै अगाडि बढ्ने हो। प्रगति नै भएको छैन त्यो त। गाउँहरूमा जस्तै पहिले सांसदहरूको ऊ थियो, के भन्छ, क्षेत्र विकास कोषको उसमा जनसहभागितावाला ऊ थियो, तर त्यसलाई रोक लगाइदियो। तर त्यो न्यायाधीश गाउँमा गएर त हेरे हुन्थ्यो नि। साना साना कामहरू जो कि सरकारले गरी गाउँमा नै पुगिरहेको थिएन, जस्तै ग्रामीण सडक भयो, अब स्कुल खोलिदियो। पहिला हाम्रो यहाँ मधेसमा के थियो कि कसैले जग्गा दियो अलिकता, त्यसपछि कसैले बाँस दियो, कसैलाई खर दियो र निःशुल्क पढाउन पनि सुरु गरिदियो, एक्सपेक्टिङ कि सरकारले टेकअप गर्छ। टेकअप पनि गर्यो, बिस्तारै बिस्तारै ब्लकहरू दिन सुरु गर्यो। अब जहाँ दुईवटा शिक्षकको जरुरत छ त्यो एउटा शिक्षक पनि पठाइदियो, होइन। त त्यसले गर्दा चाहिँ अब जुन विधिवत अब त्यो स्कुलहरू पछाडि अहिले परिरहेको छ र यो नयाँ स्कुलहरू जुन तगडा फिस लिन्छ, अलि वर्दी जस्तो पोसाक उसाक दिन्छ, त विश्वास बढ्यो। अन्त ऊ त्यहाँ राम्रो भइरहेको छ, त्यो पुरानो स्कुलमा भइरहेको छैन, उसको सङ्ख्या घट्यो। यो जुन टुटफुटको जुन बार बार तपाईँले प्रश्न गरिरहनु भएको छ, एक त त्यो ह्युमन नेचर हो होइन, दाजुभाइमा पनि विभेद हुन्छ, अलग हुन्छ, एउटै आमा बाबुको सन्तान भए पनि। त यो ह्युमन नेचर भनौँ या ह्युमन विकनेस भनौँ, जे भनौँ, हामी इतिहासमा पढ्छौँ हिन्दूहरू बुद्धिमा बाहुबलमा कसैसँग कम थिएन, तर यति आक्रमणको किन सामना गर्नु पर्यो? आक्रमणको सामना त गर्नै पर्यो। बाहिरबाट आक्रमण हुन्छ, आक्रमणकारी हुन्, आयो त मिलेर बस्न सकेनौँ। हाम्रो नाराहरू त बहुत राम्रो छ, वसुधैव कुटुम्बकम, गोर्खापत्रको माथि नै लेखेको छ, हेर्नु न, सर्वे भवन्तु सुखिनः मा कश्चित् दुःख भाजिन। सिद्धान्त बहुत राम्रो छ, सबैको त्यो सिद्धान्त हुँदैन नि त। हाम्रो त टलरेन्स हामीलाई सिकाउँछ होइन। हामी उसको बगलमा नि कसै मन नपराउने जातिको घर छ भनौँ न धर्म, त हिन्दूहरूको त्यो उसको चलन हो, टलरेट गर्छ, तर सबैले टलरेट गर्दैन नि। हामीले धेरै तकलिफ भएको तर बाँचेको पनि हो त्यही गुणले गर्दा, किन अरूलाई हामी रिस्पेक्ट गर्छौँ नि, उस खराबै लाग्यो भने त उसको तरिका हो, उसको चलन हो, गरोस् तँ आफ्नो ढङ्गले गरोस्, हामी आफ्नो ढङ्गले गर्ने। यो संस्कार जसलाई भन्छ नि, त्यो बुद्धको सिद्धान्त पढ्नुहोस् न त, के भन्छन् बुद्ध?
त्यो संस्कार, त्यो मिलेर बस्ने संस्कार 64को जस्तै मधेसका सहरहरूमा, जनकपुर जस्तो ठाउँहरूमा पहिला निकै ठुलो पहाडी मूलका बासिन्दाहरू बस्थे। 64 पछि विभिन्न कारणले डराएर तर्साएर भगाइए। त्यसपछि चाहिँ त्यो सहरहरूको त्यो त्यहाँ म अहिले पछिल्लो समय जाँदा त्यहाँको धेरै पुरानो मानिसहरूले पनि र युवाहरूले पनि भन्ने यो त्यो एक किसिमको एउटा भाइब्रेन्सी थियो नि त्यो समुदायको, त्यो चाहिँ हरायो, त्यो चाहिँ मर्यो भन्ने छ। त्यो त्यस्तो केही अनुभव गर्नुभएको छ?
त्यस्तो होइन, त्यो के भएछ कि गाउँको मानिसहरू ग्रामीण क्षेत्रमा पहिले के थियो कि चोरी हुन्थ्यो, डकैती हुन्थ्यो, अपराध हुन्थ्यो, नाम लेखाइदिन्थ्यो। त्यो बाँच्नको लागि पनि सहर पक्रियो। सहरमा दुईटा सुविधा थियो सदरमुकाममा, एउटा त शिक्षाको, अर्को चाहिँ स्वास्थ्यको। सहरमा त अस्पताल हुन्थ्यो, गाउँहरूमा त अब प्रत्येक वार्डमा एउटा हेल्थ पोस्ट चाहिँ ऊ खोल्ने ऊ छ, बनाएछ, हो, सबैमा छैन तर गइरहेको छ। पहिला त त्यो कहीँ थिएन। अहिले पनि चाहिँ इलाजको लागि बाहिरै जानु परिरहेको छ र शिक्षा, स्वास्थ्य, रोजगारीको लागि अहिले पनि हाम्रो नियरेस्ट भूमि चाहिँ भारत हो। केही छैन, कट्टु लगाए पनि गन्जी लगाए पनि गयो, सानोतिनो चाहिँ अहिले पनि पाइरहेको छ त्यहाँ। योग्यता दिल्लीमा आन्दोलनको समयमा धेरै दिनसम्म दिल्लीमा पनि बस्नु पर्यो। त्यहाँ थुप्रै हाम्रा नेपालबाट गएका कामहरू, राम्रै कामहरू, उनीहरूले आफ्नै ऊ किस्सा सुनाउँथ्यो कि काठमाडौँमा 3 महिनासम्म चाहिँ बसे, कहीँ कोही रोजगार पाएन। अब त्यहाँ गएर रोजगार पाएर फर्स्ट क्लास गाडी छ, अब सस्तो छ नि त्यहाँ गाडी पनि, 1-1.5 लाखमा पाइहाल्छ। अनि मजासँग नेपालप्रति उसको त्यो भावना छ, तर त्यही रमाइरहेको छ। सामान्य होटलमा जाँदाखेरि कति दिनदेखि, हम त 20 वर्षदेखि काम गरिरहेका छौँ। घर जानुहुन्छ? कहिलेकाहीँ जान्छौँ, घर पनि जान्छौँ। घरप्रति पनि छ, घरलाई छोडिदिएको छैन, तर त्यो ऊ जीवन त्यहीँबाट चलिरहेको छ नि। कतिपय लजहरूमा भयो कि एउटा चाहिँ उनी खाना पुर्याउने पनि एउटा व्यवसाय छ त्यहाँ, त्यसमा पनि हाम्रो यताको मानिसहरू त्यो व्यवसायमा पनि देखेँ, पुऱ्याइदिन्छ समयमा, भेजिटेरियन कि नन भेजिटेरियन जे भन्नुहोस् न, रोटी भन्नु कि भात भन्नु कि जे भन्नु। त्यसै कारण त्यो अपर्च्युनिटी यो सम्भव छ कि तपाईँले जुन केही भागेर गएको होइन, अपर्च्युनिटी खोज्यो कि जनकपुरभन्दा अथवा जलेश्वरभन्दा बढी काठमाडौँमा छ या अरू ठाउँमा छ, त्यतातिर उन्मुख भएको र त्यो अहिलेको समस्या मात्रै होइन, त्यो ह्युमन त्यो नेचर हो। त्यो युरोपियनहरू किन दुनियाँमा छाए? अपर्च्युनिटी खोज्नको लागि। इङ्ल्यान्ड किन अगाडि बढ्यो? किनकि 3 महिनाको खाना मात्रै आफ्नो भूमिबाट पाउँछ, बाँकी 9 महिनाको लागि त लुट्नु पर्यो, बाहिर जानु पर्यो या समुद्रबाट लिनु पर्यो, होइन? अब हाम्रो मधेसको मानिस कहाँ बाहिर जान्थ्यो? जाँदैन थियो त पहिला। अब चाहिँ त्यहाँ अभाव भयो। अब कोही बजारमा आएर बस्यो, किन गाउँमा डकैती भइरहेछ, चोरी भएछ, झैझगडा भइरहेछ, सहरमा गए पनि सुरक्षा त छ, त्यो हिसाबले पनि बस्यो। हो, सानोतिनो धन्दा गर्यो। अब म जलेश्वरमा भन्दा बस्दाखेरि चुनावको समयमा त्यो पहाडको मानिसको एउटा होटल थियो, त्यो अब मधेसीहरू नाराज, कैला ऊ पहाडको होटलमा खाइछथिन, हमरा सबको होटलमा कैला नै खाइछथिन। मलाई थाहै थिएन पहिले त्यो पनि कुरा। अब आयो ल्याएर चाहिँ पुऱ्याइदिन्थ्यो, उसलाई थाहा थियो खानाको रुचिहरू, त्यसै हिसाबको खाना बनाएर पठाइदिन्थ्यो। अनि पछि त त्यहाँ गाईको बोल्न थाल्यो मानिसहरू, त अब मलाई के थाहा कि फलाना हो यो फलाना हो, अब यहाँ छ।
अब हजुर त लामो समयदेखि राजनीतिक नेतृत्वमा हुनुभयो नि त, अनि नेतृत्व चाहिँ एक्लो यात्रा भन्छन्। केही केही निर्णयहरू त्यस्तो छन् जस्तो यो चाहिँ निर्णय मैले नगरेको भए हुन्थ्यो भनेर पछाडि फर्केर हेर्दा
होइन, लिडर्सहरू मस्ट मुभ फरवर्ड, लिडर त अगाडि हुनैपर्छ होइन, त्यो लिडरको गुण हुन्छ। तर लिडर नै मासमा गुम भयो भने त लिडर रहँदैन, कसले लिड गर्छ? र एकैबार चाहिँ एक्लै अगाडि बढिदियो भने त्यसै पनि दुर्घटना हुन्छ, एक्लै पर्यो। त्यो कहानी नै छ, एउटा राजा चाहिँ शिकार खेल्न गयो, अनि तेज घोडामाथि उसको थियो, अगाडि बढिदियो, उसको मन्त्री सेना पछाडि छुट्यो, त्यो बिचरा राजा एक्लै पर्यो। अब त सबलाई बाटो देखाउने चारैतिर घेरेर नै जान्थ्यो, अकेले पर्यो, साँझ भयो, अन्धारो भयो, अब कहाँ जाने हो? अब रातिभर खोज्दै खोज्दै बिहान फेला पर्यो, घोडा पनि मरेको, आफू पनि दुर्घटनाको शिकार भयो। त एक्लै जाँदाखेरि त त्यो दुर्घटनाको पनि शिकार हुन सक्छ नि, अब भएकै हो।
नेपाली राजनीतिमा अहिले एउटा चलेको छलफल विवाद चाहिँ पुस्तान्तरणको कुरा आइराखेको छ। जुन पनि पार्टीमा नेतृत्व चाहिँ लामो समयदेखि एउटै नेतृत्व भयो, अब नयाँ पुस्ताको नेतृत्व स्थापना हुनुपर्छ भन्ने चलिराखेको छ। अहिले आफूले हजुरले चाहिँ कसरी सोच्नु भएको छ आफ्नो पार्टीमा पुस्तान्तरण अथवा नयाँ नेतृत्वको हस्तान्तरणको कुरालाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
त्यो त सिस्टमबाट जानुपर्छ होइन। त्यो हाम्रो यहाँ एउटा कहावत छ नि, टिका लगाएर त्यो पार्टीको अधिवेशन हुन्छ, महाधिवेशन हुन्छ, त्यसमा आफै रिप्लेस भइरहेको हुन्छ, अपर्च्युनिटी पाउँछन् हो। अब उमेरको आधारमा फलानुलाई चाहिँ फालिदियो, फालिदियो त तरिका छ नि, उसको त छँदै छ नि, सिस्टम त छँदैछ नि, अधिवेशनमा त भइहाल्छ नि। जहाँ पनि जुन दलको पनि पुराना दलको हेर्नुहोस् न त, समय समयमा अधिवेशन उसको भइरहेको छ, मानिसहरू बदलिरहेको छ।
हजुरको जस्तो नेतृत्वमा त्यही कुरामा एउटा त्यो त प्रक्रियाको कुरा भयो, तर एउटा सफल नेतृत्वले त आफ्नो पछि आउने नेतृत्व पनि तयार गरेर राख्छ र उसलाई हस्तान्तरण गरेर जान्छ।
अब तपाईँ एकचोटि टुटफुटको कुरा गर्नुभयो, हाम्रो त तमलोपा पहिले थियो पार्टी, भएर अब उसको अधिवेशन भयो, महाधिवेशन गरेर नेतृत्व आयो। त्यसपछि अब धेरै पार्टीहरू हामी राजपा बन्यो, 6 पार्टी मिलेर। अब हाम्रो पार्टी त्यसमा पछाडि पर्यो, किन ऱ्याङ्किङ सबलाई ऱ्याङ्किङ दिनु पर्यो, त्यति ऱ्याङ्किङ हाम्रो चाहिँ पछाडि गयो। हाम्रो त दुर्दशा भएको हो नि, मिलेर जाँदाखेरि त हाम्रो त कमजोर भयौँ हामी, किन टिक्न सकेन। जो पोजिसनमा थियो, हाई पोजिसनमा थियो, अब एडजस्ट गर्नको लागि चाहिँ अब नयाँ नयाँ पार्टीमा आयो हामीसँग, अब कोही छैन नि अहिले साथमा कोही छैन, गयो तिनीहरू पनि गयो। अब हेरौँ कसरी चलाउँछ।
तर अब यो जुन जस्तै अब हजुरकै सायद उमेरको हिसाबले उस्तै उस्तै शेरबहादुर देउवाजी हुनुहुन्छ, ओली सायद अलिकति कान्छो हुनुहुन्छ होला हजुरहरूभन्दा, तर एउटै पुस्ताको नेतृत्व हस्तान्तरणको प्रक्रिया चाहिँ कसरी अगाडि बढाउने होला त राजनैतिक पार्टीहरू?
होइन, अस्ट्रेलिया जुन तरिका भन्छन् उसको त्यो सिस्टम छँदैछ नि, अधिवेशन छँदैछ नि, उसको विधान संविधानले नै दिएको छ नि त्यो पार्टीको त्यो 4 वर्ष या 5 वर्ष समय दिएको छ। त्यो समयमा चाहिँ अधिवेशन गर्नुहोस्, नयाँ पुराना सब चाहिँ पार्टीले निरन्तरता र जीवन्तता पाउँछ। अधिवेशन गराएपछि नेताहरू कार्यकर्ताको बिचमा जान बाध्य हुन्छ, जस्तै चुनावमा हामी जनताको बिचमा जान बाध्य हुन्छौँ होइन, सबैसँग मिल्नु पर्यो, जानिरहेछ भोट दिँदैन तापनि उसँग माग्नु पर्यो, माग्न जान्छु। त त्यही हो, कम्तीमा त्यो एउटा सिस्टम हो। अब बिचैमा चाहिँ हेलो उसको उमेर भयो भने ठिक छ, सिस्टमबाट हटाउ न।
तर के त्यो सिस्टम राम्रोसँग काम नगरेको हो त नेपाली राजनैतिक पार्टीमा? एउटै नेतृत्व लामो समयदेखि रहँदाखेरि त्यो सिस्टम फङ्सनल नभएको हो कि?
अनि सिस्टम अब तपाईँले कोही चुनाव जितेर आउँछ भने यो होइन बदमासी गरेर नै आएको होला, त्यो अलग कुरा हो। तर जो चुनाव जितेर आउँछ उसको क्यापासिटीमा तपाईँले कुन आधारमा पढेको छैन त ऊ छैन, ग्रेजुएट छैन, त्यो भन्न पाइन्छ।
तैपनि केही न केही कमजोरी हेर्नु भएको छ कि छैन त? कि यो एकदमै ठिक नै देखिन्छ कि नेपाली राजनीतिक दलभित्रकै लोकतान्त्रिकरणको अब प्रक्रिया प्रोसेसको हिसाबले ठिक देखिन्छ, प्राविधिक रूपमा त ठिक होला।
अब दुईटा पार्टीको जो पुराना पार्टी छ अहिले, काङ्ग्रेस र एमाले, उसको हिस्ट्री हेर्ने हो भने के छ कि विभिन्न पार्टीबाट एउटा पार्टी बनेको हो र टावरिङ पर्सनालिटीहरू त्यो पार्टीहरूको दुवै पार्टीमा थियो। अब तिनीहरू जबसम्म थियो सबैले मानिआएको थियो, तिनीहरूलाई मन नपराए पनि पर्सनालिटी नै सङ्घर्ष गरेर आएको। जस्तै कम्युनिस्ट कन्ट्रीहरूमा भयो नि, लेनिन, स्टालिन, यिनीहरूको जब सिस्टम त्यहाँ खतम भयो त त्यो मूर्तिलाई नै तोडिदियो त्यो। जबकि हामी पनि पढ्छौँ कि उसको then छ, आन्दोलनबाट आएको त्यत्रो शक्तिशाली के भन्थ्यो, जार भन्थ्यो र उसको शासकलाई जारलाई हटाएको, खतम गरेको। तर सिस्टम चेन्ज भयो भने उसको मूर्ति पनि मन पराएर यसले गर्दा चाहिँ यति हामीले भोग्नु परेको छ। त्यो इतिहासमा त छ नि उसको योगदान। अब त्यो रिएक्सन हुनसक्छ यहाँ।
अब हजुर विभिन्न राजनीतिक पदमा पार्टीको नेतृत्व अथवा अब सार्वजनिक पदहरूमा सांसदको रूपमा, मन्त्रीको रूपमा, उपसभामुखको रूपमा हुँदै गर्दाखेरि सबै भन्दा अलिकति आफूले अर्थपूर्ण काम गर्न मन लागेको, म यो मैले चाहिँ यो चाहिँ योगदान गरेँ है भनेर कुन चाहिँ कुरालाई अलिकति मलाई यो चाहिँ मैले ठिक गरेँ, यसले चाहिँ मलाई सन्तुष्टि दिएको छ भन्ने चाहिँ के लाग्छ?
सन्तुष्टि भएपछि त मानिस अघि बढ्नै सक्दैन, किनकि आकाङ्क्षा नभइकन त अगाडि कसरी बढ्ने हो? त्यो त एउटा स्वाभाविक नेचर हुन्छ। अब आकाङ्क्षा मैले एउटा सुरुमा नै भने कि महत्त्वाकाङ्क्षा, अब महत्त्वाकाङ्क्षा पनि खराब चिज होइन, तर उसको अब एकदम ऊ अगाडि बढ्यो भने त दुर्घटना हुन्छ। त्यो मैले कथै सुनाएँ भने त्यसै कारण अब तुष्टिको मलाई लाग्दैन कि मैले त्यस्तो कुनै काम गरेको हो जसलाई याद राख्छन् हाम्रा साथीहरू। म सामान्य मानिस हुँ, सामान्य मानिसको तर्फ बाँचेको हुँ, सामान्य काम जुन अगाडिमा आयो गऱ्यो। मधेसमा पनि मधेसको जनताहरूले आह्वान गरेको हो भने गएको हो। यो पनि सही हो कि म कुनै मेरो सिकायत थिएन, कुनै गिला थिएन। म काङ्ग्रेसमा पनि त्यो अवस्थामा पुगिसकेको थिएँ कि मलाई जुन पद पनि मेरो लागि थियो पाउन सक्थ्यो, त्यस बेला त्यति थियो। तर त्यो सब छोडेर त त्यसै कारण मैले चाहिँ त्यो छोडेपछि अहिलेसम्म चाहिँ कुनै सरकारी पद मैले लिएको पनि छैन। अब भविष्य के हुन्छ म भन्न सक्दैन। तर यस्तो काम मैले त्यस बेला पनि कुनै पत्रकारले सोधेको थियो, अब तपाईँहरू जस्तै शुभचिन्तकले नै सोध्नुभयो होला कि कुनै इम्बेसीबाट ऊ भएको थियो कि मैले भने कि मेरो त डाउनबाट म गइरहेको छु, जुन स्थान छ त्यसलाई छोडेर म गइरहेको छु र त्यो कुन हदसम्म जान्छ, किनकि यस्तो मानिसले त ज्यान पनि गुमाएको छ, इतिहासै बनिरहेछ नि। हाम्रो इतिहासै के भनिरहेछ कि हत्यारा लुटेरा यिनीहरू त इतिहासमा हिरो, हाम्रै देशमा जङ्गबहादुर त हिरो नै हो होइन। पृथ्वीनारायण शाहको सब छोडिदिउँ त जङ्गबहादुरको के छ इतिहास त? हत्यारा लुटेरा त थिए, आफ्नै परिवारलाई नै समाप्त गर्यो, पुरा देशको लिडर्सहरूलाई नै समाप्त, तर हिरो बन्यो। चङ्गेज खाँ गङ्गेज खाँ के के भन्छन् त्यो नादिर शाह, हेर्नुहोस् के छ, मारकाट गर्यो। त अब त्यसलाई चाहिँ राम्रो भन्ने हो कि नराम्रो भन्ने हो त्यो अलग कुरा। त्यसै कारण त्यो छोडेपछि गएपछि त बाँचेको हो, यही मेरो लागि उपलब्धि छ। अब अहिले भनिरहेको छु ल मधेस त अब पाइहाल्यो, अब जसरी चलाउँछ चलाओस्, मलाई त्यसबाट केही लिनु छैन दिनु छैन ऊ भनेर ऊ हो। मैले केही पार्टीको साथीहरूलाई त क्वेसन उठाउँछ कि त कहिलेकाहीँ सरकारमा किन जानुहुन्छ, किन पठाउनुहुन्छ मानिसलाई? ल एनजिओ हो पार्टी, सोसियो पोलिटिकल अर्गनाइजेसन हो, त्यो त उसको ऊ नै हो, उद्देश्य नै हो सत्तामा गएर जनताको सेवा गर्ने। एनजिओ बाहिरबाट आफ्नो गर्छन्, तर राजनीतिक दल त सामाजिक उसको परिवेश हुँदा पोलिटिकल हो र जनताको सेवा कसरी गर्ने? आफ्नो घरबाट गर्ने? त्यो गर्न सकिन्छ र? राजाले त गर्न सकेन होइन। सत्तामा गएर जो राज्यको साधन स्रोत छ त्यो स्रोतको सदुपयोग गरेर जनताको सेवा गर्ने, त्यो। त्यसै कारण कोही ऊ हाम्रै अथि जुन भन्छन् कि किन तपाईँ आफै जानुहुन्न, मन्त्रीलाई किन पठाउनुहुन्छ, कसलाई किन नपठाउने, त्यो त हक छ, त्यसको मार्फतबाट राम्रो काम पनि त हुनसक्छ नि। यो दल सम्बन्धी कुन कानुन बनिरहेको थियो नि अख्तियारवाला, मैले त्यसो बेला विरोध गरेको थिएँ, म कानुन मन्त्री थिएँ। ए यो हुँदैन, संस्थालाई इन्स्टिट्युसनलाई बचाएर राख्नुपर्छ। इन्स्टिट्युसन बाँचेको छ भने त राम्रो मानिस पनि त आउन सक्छ। मानिस अहिले भ्रष्टै छन्, सब भ्रष्ट छन् भनौँ न, त इन्स्टिट्युसन बाँचिरहन्छ तब न त्यहाँ इमान्दार पनि आउन सक्छ। इन्स्टिट्युसनलाई नै खतम गरिदिने, लोकतन्त्र रहेन भने त तपाईँ कसरी आउनुपर्छ? लोकतन्त्रको बाटोले नै आउनुपर्छ होइन? अहिले त त्यो सुविधा त छ नि कम्तीमा। अब यसैलाई खतम गरिदिने भने, जस्तै नाम लिनु भनेको, अब यो सिस्टमैलाई खतम छैन, आम जनता कसरी अगाडि बढ्छ त? आफ्नो योग्यता जस्ता क्षमतालाई उ गर्ने आधार त त्यही हो नि। कसरी आफ्नो समाजमा कसरी एक समान परिवारको मानिसले कसरी आफूलाई समाजमा स्थापित गर्छ त?
अबको हामी जस्तो नयाँ राजनीतिमा आउँदै गरेको पुस्तालाई के सल्लाह दिन चाहनुहुन्छ?
हाम्रो शुभकामना छ, तपाईँहरू राम्रो समयमा आउनुभयो। हाम्रो समयमा त मारकाट थियो, जेल दिनु थियो, भाग्नु पर्थ्यो, सम्पत्ति नै लिन्थ्यो, यो सब त छँदै थियो। अब त्यो छैन कम्तीमा। चुनावबाट जनताको बिचबाट आउनुभयो, जनताले तपाईँहरूलाई मन पराएको छ, अब त्यो राम्रै कुरा हो।
हजुरको अबको सपना के छ त?
सपना केही छैन, सपना सपनै हुन्छ। अब तर म कहिलेकाहीँ त्यस्तो सपना हुन्छ कि त्यो वास्तविक घटनाको रूपमा परिवर्तन हो। जस्तै पहिला ऊ थिए, केही सपनाहरू याद छ। एउटा सपना के देख्थेँ कि हवाई जहाज छ, फेरि देशको उसमा छैन, देशमा त पहिले हवाई जहाज विद्यार्थी जीवनदेखि नै चलिरहेको छु। ऊ पहिला दुई ठाउँमा ऊ थियो, एउटा त सुरुदेखि नै ऊ सिमरा थियो, जुन बेला हामी चढ्थ्यौँ 22 रुपियाँ थियो, अहिले कति छ, 3000 कि 3000 छ सायद। जनकपुरको 62 रुपियाँ थियो, अब अहिले 4000 भन्दा बढी छ, 4300 कि कति छ। त्यो माने त्यस बेलाको जुन अवस्था थियो त्यो। अब अहिले हेर्नुहोस्, गाउँ गाउँमा सडक गइसकेको छ। इच्छा आकाङ्क्षा त आकाङ्क्षै नभएन भने, इच्छा भएन भने त कसरी बाँच्नै सक्दैन।
अनि त्यो इच्छा जुन हरेक दिन उठेर पार्टी यो उमेरमा पनि देशैभरि ट्राभल गरेर यात्रा गरिराख्नुहुन्छ, गाउँ गाउँ पुग्नुहुन्छ, पार्टी अफिस जानुहुन्छ, त्यो आकाङ्क्षा के का लागि त अब?
त्यो सुरुमा नि एउटा त सुरुको थियो डेमोक्रेसी थियो, त्यस बेला पनि। अहिले हाम्रो कोही आवाज सुनिरहेको छैन, डेमोक्रेसी आउँछ भने त कम्तीमा आवाज त सुनिन्छ, देशको मानिस सुनेन नसुने पनि विदेशको मानिस त सुन्छ, मिडियावालाले त सुन्छ। किनकि दोस्रो जनआन्दोलन जुन भयो नि, त विभिन्न किसिमको आरोप पार्टीहरूमाथि लगाइरहेको थियो त्यस बेलामा सत्ताधारीहरूले। तर जब बाहिरको मिडियाहरू आउन थाल्यो तब उनीहरूले जान्यो किन आन्दोलन भइरहेको छ। अनि तब आन्दोलन बिस्तारै बिस्तारै चाहिँ अरू संस्थाहरू, मलाई याद छ कि 123 संस्था हामीलाई ऊ दिएन, स्थान दिएन, धरना बस्थ्यो नि, उनको एउटा ऊ बनाउनुहोस्, टुलमा ऊ लेख्नुहोस्, आएर हामीहरूको साथ बस्नुहोस् न, भइहाल्छ नि सहभागिता। त्यो एउटा के थियो कि लोकतन्त्र थियो त्यस बेला नै त्यो संस्थाहरूको जन्म भएको नि, त्यो लोकतन्त्रको then थियो। अब त्यो खतरा भयो त्यो संस्थाहरूमाथि, धमाधम धन पत्रकारमाथि चाहिँ ऊ पत्रकारहरूमाथि आक्रमण भयो त्यस बेला होइन त। अब त्यसैले त्यो पछाडि फर्कने त गाउँमा जान्थे त एउटा कुरा, प्रतिगमन भन्नुहुन्छ तपाईँ, सबै प्रति त प्रति भनेको त्यो खाली जमिन, पञ्चहरू लिइसक्यो, अब कुन जमिन बाँकी छ जो प्रतिगमन भन्नुहुन्छ? गाउँको मानिसहरू ए त्यो भएन होइन, प्रतिगमन अब पुरै नै सिस्टम चाहियो रे भनेर राजाले लियो, सारा चिज लिइहाल्यो, अब हाम्रो हातमा केही छैन। त त्यस्तो प्रश्न पनि गर्थ्यो गाउँको मानिसहरू। त्यसैले पहिलाको उद्देश्य त डेमोक्रेसी थियो। अब डेमोक्रेसी आइसकेपछि त जनतै नै हुन्छ, जनता के चाहन्छ त्यो, त्यसै त्यही इच्छाले अब त्यही मागले भनौँ न रोज चाहिँ आएर यहाँ इन्जिनियरिङ कलेजको विद्यार्थीहरू, युनिभर्सिटीको विद्यार्थी आएर तपाईँ किन यहाँ बस्नुभएको, मधेसमा जानुहोस् न, तपाईँ किन पढिरहनु भएको छ, चलो जानुहोस्। हामी त स्टुडेन्ट बेलामा पनि जेल भोगेको हो, तपाईँहरू आएर यहाँ चाहिँ जनताबाट चुनेर आएको, जनताको परिरहेको छ त जान्छौँ हामी। गए, अब तिनीहरूको चेहरा पनि देख्दैन, कहाँ गयो तिनीहरू, त्यस्तो पनि हुन्छ। कसै कसैको टिकट बाँड्ने बेलामा हुन्छ। त्यसै कारण आफ्नो किनकि यस्तो हुन्छ भनेर म सोचेर नै आएको हो। मेरो त बाँचेको छु त्यही मलाई आश्चर्य लाग्छ, हाम्रो जस्तोको त खतम गरिदिन्छ नि।
हस्, अब यति लामो समयदेखि छलफल गर्ने समय दिनुभयो, इतिहासदेखि वर्तमानसम्मको कुरा गर्ने मौका पाइयो। हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ, बोलाउनु भयो होइन। अब मैले केही कुरा तपाईँहरूलाई पनि मिठो लागेन होला होइन, तर तपाईँले त्यही खोज्नु भएको हो, मैले बोलिदिएँ। Not for publication but for your information. त्यस्तो किनकि मिडिया भनेको के हो, इन्डस्ट्री हो। उसलाई जुन कुरा मार्केटमा बिक्छ त्यो कुरा धेरै जसो नेगेटिभ समाज छ हाम्रो, नेगेटिभ कुरा नै मन पराउँछ, आइहाल्यो, मुखबाट पनि आइहाल्छ, त्यो विचार गर्ने होला।
हस्।